महासम्बोधि धर्मगुरुलाई तपाईँले चाहिँ गुरु मान्नुहुन्छ। तपाईँले छातीमा हात राखेर उहाँलाई सम्झेर भनिदिनुहोस्, दलाई लामालाई भेट्नु भएको थियो तपाईँले?
दलाई लामालाई भेटेको कहिले भन्दाखेरि 2000
तपाईँले दलाई लामासँग पनि भेटेर पैसाको बार्गेनिङ भएको चाहिँ मणि लामा भनेको चाहिँ दलाई लामाको अत्यन्तै नजिकको पात्र अनि इन्डियाको अत्यन्तै नजिकको पात्र, आफू चाहिँ पैसा र धन दौलत सम्पन्नताको लागि जस्तो किसिमको पनि भूमिका निर्वाह गर्न चाहिँ आफू सक्षम रहने,
हो छैन। यो हो हो
बताइदिनुहोस् न त। यो किन यो तपाईँमाथि आरोप त छ नि।
यो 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 दुईटा कुराले गर्यो। एउटा चाहिँ नि दलाई लामा, खास गरी टिबेटन लामाहरू, जो टिबेटनहरू चाहिँ नेपालमा आएर बसेका छन्। म आफ्नो चाहिँ पेसा व्यवसाय गरेर आनासुकी पैसा कमाएर मेरो आफ्नो परिवार चलाइरहेको छु भने म त्यो गलत काम गरेर पैसा लिउँला?
तपाईँले त इन्डियासँग ठुलै सहमतिहरू पनि गर्नुभएको भन्ने कुरा छ नि, गर्नुभएको थियो।
त्यस्तो छैन,
तपाईँमाथि गरेको भएको कारबाही यही पनि इस्यु हो, बनेको हो?
होइन। यो चाहिँ के भने कारबाही चाहिँ के को लागि गरेको भन्दाखेरि सोझा सिधा सङ्घ भक्तलाई बिगार्नको लागि, भ्रम फैलाउनको लागि नजान्दो ढङ्गबाट भक्त जस्तो भएर त्यही भित्र मान्छे पसाउने आफ्नो सुराकीहरू, त्यो सिआइबीले पनि मान्छे त्यहाँ रोपेर राख्यो र अन्तर्राष्ट्रिय एजेन्सीहरूको पनि मान्छे घुसपेट भयो र ती सबैको चाहिँ आक्रमणको केन्द्रबिन्दु चाहिँ म भएँ। त मलाई नहटाइकन त्यहाँबाट मलाई नहटाइकन त सङ्घ तितर बितर हुँदैन, गुरु कमजोर हुँदैन, गुरु कमजोर, गुरु बलियो हुँदै गयो, धर्म बलियो हुँदै गयो भने त गुरु बलियो हुँदै जान्छ।
खेलाउन नपाइने भयो।
यो धर्म त जन्मिँदा जन्मिँदै तुहाउनुपर्छ भन्ने षड्यन्त्र भयो नि त। यो धर्मलाई तहस नहस गर्नको लागि सङ्घ भक्तमा विभाजन र विवाद ल्याएर मणि लामालाई एक्लो बनाउने षड्यन्त्रमा चाहिँ देशी विदेशी चलखेल पनि भयो।
ठिक छ।
यसमा नेपाल सरकारको चाहिँ नि केही चाहिँ नि यो भनौँ न, नेपाल सरकारको केही मान्छेहरू पनि लागि पर्यो यसको मेरो विरुद्धमा। त्यसले गर्दाखेरि एउटा चाहिँ मिसन पत्रकार पोइजन समेत चाहिँ गुरुको चाहिँ भोजनमा चाहिँ सम्मिश्रण गरेर गुरुको चाहिँ के भने पार्थिव भौतिक शरीर नै नष्ट गर्न सकिन्छ कि भन्ने उद्देश्यले त्यहाँ घुसपेट गराइएको रहेछ। अहिले राजीनामा नदिनु भन्ने वचन भयो, वचन त भयो, तर पहिला नै उनीहरूले लिइसक्यो, साइन त गराइसक्यो, फेरि मलाई त त्यहाँ हात लगाउनु खोज्छ, फेरि मलाई त घेराबन्दीमा पारेको छ। त अलिकति मैले चाहिँ प्रतिक्रिया जनाएको भएदेखि मलाई हातपात गर्ने थियो। अब जङ्गलको मामला हो, म त यहाँ त्यहाँ अब सिन्धुलीको मान्छे त होइन नि त, नभएपछि त त्यतैको मान्छेहरू चाहिँ सबै उफ्रेपछि त
के भ्रम रहेछ उहाँहरूलाई चाहिँ,
उहाँहरूलाई चाहिँ भ्रम के भन्दाखेरि मणि लामा अध्यक्ष भएर उहाँहरूलाई चाहिँ उचालेछ कसैले।
अथवा चाहिँ यथार्थ उहाँहरूको कुरा चाहिँ के रहेछ
अब मणि लामा काठमाडौँमा बस्ने, गुरु चाहिँ नि हलखोरियाको जङ्गलमा बस्ने, सडकमा चाहिँ मैले बस रोक्ने कुरामा नेतृत्व गर्नुहुन्छ त सडकमा चाहिँ गुरुलाई नागरिकता दिने हो र? सडकबाट चाहिँ गुरुलाई पासपोर्ट दिने होइन नि त, दिने निकाय हुन्छ, त्यो निकायकोसँग त हामीले समन्वय गरेकै थियौँ नि भने त्यो कुराको इस्यु चाहिँ त्यो निकाल्यो।
भनेपछि
त्यो केही लामाहरू जो परिचालित छ र उनीहरूले पठाएको नाम नतोकौँ, अहिले द्वन्द्व हुन्छ, समय आएपछि म सबैको नाम खोल्छु।
पासपोर्ट चाहिँ बनाउनु भएन। नाम तोकेर बताइदिनुहोस् न।
कमान सिंह लामाजी पनि साथमा हुनुहुन्थ्यो, अहिले त बितेर गइसक्नुभयो कोरोना कालमा, अहिले उहाँ हुनुहुन्न। र यतातिर पूर्व मन्त्री यशोदा कुमारी लामा हुनुहुन्छ, त्यो अभियानमा हिँड्नुभएको, आशा लामाजी हुनुहुन्छ र हामी 4-5 जनाको टिम बनाएर र यो सारा अध्ययन अनुसन्धान गऱ्यौँ, अधिकारीहरूसँग भेट गऱ्यौँ होइन, प्रहरी अधिकृतहरूसँग, जिल्ला प्रमुख अधिकारीहरूज्यूसँग र विभिन्न निकायमा कार्यरत सरोकारवाला अधिकारीहरूसँग हामीले छलफल गऱ्यौँ, भेटघाट गऱ्यौँ। त्यसमा ऊ पनि हुन्छ त्यो टिममा अहिले ललितबहादुर थापाजी उहाँ पनि हुनुहुन्थ्यो, बेला बखत इच्छाराज तामाङ पनि। हामी एउटा टिम बनाएर हामीले चाहिँ विभिन्न पार्टीको नेताहरूलाई पनि भेट्यौँ, हामी लेखेर पनि दियौँ, गुरु र धर्ममाथि षड्यन्त्र सुरु भएको छ र कसले किन षड्यन्त्र गर्दैछ यो सरकारले खोजबिन गरोस्, अनुसन्धान गरोस्। अब त्यहाँ चाहिँ नि गुरुलाई ढोक्न नआऊ भन्ने कुरा भएन। अब निष्कर्ष चाहिँ हाम्रो सार के थियो भनेदेखि गुरु र धर्मको विरुद्धमा षड्यन्त्र सुरु भयो र भोलि गुरुलाई भौतिक रूपमा पनि आक्रमण गर्न सक्नेछ, गुरुको हत्यासम्म गर्न सक्नेछ, गुरुको आसपासमा रहेका अलिकति जान्ने बुझ्ने अनुभवी यो राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्रको सिद्धान्त बुझेको त्यसलाई कसरी कार्यान्वयन गरिन्छ त्यसको बारेमा जानकार मान्छेहरूलाई पनि गुरुबाट टाढा पार्ने, सङ्घलाई भ्रम फैलाएर सङ्घलाई नै तिनको विरोधमा लाने काम एकातिर गर्दैछ भनेदेखि पछि भविष्यमा यस्तो आरोपहरू लगाएर बदनाम गर्ने, जेलमा सकिन्छ भौतिक शरीर नष्ट गर्ने इन्काउन्टरको नाममा, भागेको बहानामा हैन, प्रहरीले गिरफ्तार गर्न खोज्दा नमाएको नआएको नभेटाएको अब भागेको बहानामा चाहिँ इन्काउन्टरसम्म गर्ने र यतातिर पत्रकारले नियोजित प्रायोजित पत्रकारले पहिले नै लेखेर तयार पार्ने स्टोरीहरू न्युजहरू त्यो चाहिँ घटना घटिसक्दाखेरि छ्यापछ्यापी आउने गरी बनाउँदैछ। यो अनि हाम्रो विरुद्धमा पनि जस्तो मेरो विरुद्धमा उहाँ के भनेदेखि यस्तो त कुमारी लामाको विरुद्धमा, कमानसिंह लामाको विरुद्धमा, जो ईश्वरराज तामाङको विरुद्धमा, ललितबहादुर थापाको विरुद्धमा आरोप लगाउने, अनि यतातिर के भनेदेखि कमानसिंह लामा र मलाई नै मतभेद गराइदिने, अनि यस्तो खालको चाहिँ नि अब यहाँ आशा लामा र आशा लामालाई नै मेरो विरुद्धमा खडा गर्ने हैन, यतातिर चाहिँ के भने भ्रम पार्ने, उसलाई के भनेदेखि यशोदा कुमारी लामा त यस्तो भ्रम फैलाइसक्यो सङ्घमा चाहिँ।
सङ्घहरूसँग चाहिँ
त यसरी गुरुको नाममा चाहिँ नि के आएको 27 अरब चाहिँ अपचलन गरेको कसले गरेको भन्दा मणि लामाको नेतृत्वमा केही अगुवा सङ्घहरूले गर्यो भन्ने कुरो आयो। त मैले त्यति बेला उहाँहरूलाई सम्झाएँ, सङ्घलाई भने यो 27 अर्ब 27 अरब मैले भने यो पैसा कसरी आयो होला?
27 लाख अरब।
असिना जस्तो बर्स्यो कि आकाशबाट, त भुइँबाट के भने च्याउ पलाएको जस्तो पलाएको हो कि? आजसम्म कुनै पत्रकारलाई यसरी मैले भनेको थिइनँ। आज तपाईँलाई भने कि नेपालको भू राजनीतिमा कस्तो कस्तो खेल हुन्छ हैन, अब कस्तो खालको चलखेल भइरहेछ भन्ने कुराको तपाईँलाई सङ्केत त गरेँ नि, गरिनँ। त्यही चाहिँ राजनीतिक यो भू राजनीतिमा आएको जुन चाप छ, जुन ताप छ, जो प्रभाव छ, जो एकले अर्कालाई हैन उछिन्ने ढङ्गबाट यी शक्ति राष्ट्रहरू यहाँ उछिन पाछिन गरेको बेलामा र धर्मगुरु चाहिँ यसको चाहिँ नि चपेटामा परेको, यसका बाछिटाले छोएको हो नेपाली समाजलाई। अब यसको अन्त गर्नको लागि चाहिँ पहिला कुरा धर्ममा लागेकाहरू चुप मतलब कमसेकम मौन बस्नु पर्यो। जे पायो जति बेला चाह्यो त्यति बेला बोल्नु भएन, नबुझेको कुरा बुझिन भन्दा पाइन्छ, ठुलो सानो भइँदैन। अझ मैती धर्ममा लागेको मान्छेले त दुर्वचन गर्नै हुँदैन, मैती भावले बोल्नु पर्यो। एकले अर्काले दोषारोपण गर्नु हुँदैन, शङ्का उपशङ्का गर्नु हुँदैन, त्यो त शीलमै छ। जब गुरुले म भारतको माथिल्लो तहसम्म मेरो चाहिँ कनेक्सन छ, चाइनाको माथिल्लो तहसम्म मेरो कनेक्सन छ, युरोप अमेरिका हाई लेभलको पोलिटिसियनहरूसँग छ, ब्युरोक्राटहरूसँग छ, म चिन्छु नि त सबै।
तर एउटा कुरा के छ भने अब त नेपालको कानुनले पनि उहाँलाई दोषी ठहराइसक्यो।
चिन्नु त्यहाँ
अब तपाईँ यति धर्ममा लिप्त भएर एउटा त्यो यसको विपक्षमा वकालत गरिराख्नु भएको छ, अब निकासा कसरी रहन सक्छ
निकास किन छैन? विदेशी एजेन्सीहरूले गरेको षड्यन्त्रको आधारमा चाहिँ नि उहाँलाई एक्लो बनाएर गुरुलाई कमजोर पार्नुको लागि, यो सङ्घलाई तितर बितर पार्नुको लागि, हाम्रो मैती धर्म मास्नु मेट्नुको लागि यो खालको षड्यन्त्र भएको रहेछ भन्ने कुरा चाहिँ पहिला कुरा सङ्घले बोध गर्नु पर्यो।
भन्ने छ।
म सुरक्षित छैन, मलाई गुरुको कृपाले, गुरुको आशीर्वादले मात्रै बाँचिराखेको छु। मलाई यिनीहरू चाहिँ नि हत्या गरेर समाप्त पार्न खोजेको छ र त्यो मैले राम्ररी बुझेको छु। र म अहिले के भन्छ आफ्नो ढङ्गको सुरक्षित भएर हिँडिरहेको छु। किनभने अब यहाँ सङ्घभित्र नै मेरो विरुद्धमा एउटा माहौल खडा गर्दैछ।
त त्यो घुसपेट भइसक्यो नि त, होइन? त्यो चाहिँ षड्यन्त्रकारीहरू त त्यहाँ घुसपेट भएर भ्रम त छरिसक्यो। नहुने नहुने कुरा गरेर भ्रम फैलाउने काम, सँगसँगमा झगडा गराउने काम, सँगसँगमा विवाद ल्याउने काम। अब अहिले तपाईँले देखिराख्नु भएको छ नि, 11 जनाको चाहिँ केन्द्रीय सङ्घ छ, त्यो 11 जना कोही धर्मसभा बस्नु सके राखेको अवस्था छैन। कुन कदम चाल्ने अगाडि बढ्ने भन्ने कुरामा ती विवाद खडा गराइदिएको छ, एकले अर्कालाई विश्वास नगर्ने अवस्था होइन त। त्यो सबै कुरा षड्यन्त्रमा गरेर बोधिसत्व धर्मसङ्घलाई त एकदम तहसनहस बनाउने योजना बनेकै छ, गरिराखेकै छ। अब एउटा व्यक्तिगत रूपमा लडिराखेको छु म, भक्तको रूपमा, गुरु र धर्मको लागि सत्यको लागि त म लड्दैछु नि त। त लडिराखेको अवस्थामा चाहिँ मलाई चाहिँ उनीलाई असह्य भएको छ। यो मान्छे गुरुबाट कारवाही गरेर निकाल्दा पनि नहुने, सङ्घले कारवाही गरेर निकाल्दा पनि यो बोल्नु छोड्दैन।
आदरणीय दर्शकवृन्द, धेरै धेरै स्वागत छ निगरानी अनलाइन टिभीमा। दर्शकवृन्द, आज यहाँहरूले फ्रेममा देखिसक्नु भएको छ मैत्री धर्मसँग सम्बन्धित बोधि धर्म सङ्घका संस्थापक अध्यक्ष मसँग हुनुहुन्छ मणि लामा, पूर्व मन्त्री पनि हुनुहुन्छ। मन्त्रीजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु
तपाईँ बोधि धर्म सङ्घका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, तपाईँलाई केही भन्न मन लागेको छ?
हजुर। मलाई के लागेको छ भने बोधिसत्व धर्मसङ्घ भन्ने चाहिँ पवित्र एउटा धार्मिक नाम रहेछ, जुन नाम चाहिँ गुरुले दिनुभएको हो र यो नाममा चाहिँ कसरी यो यसको कुन अर्थ लाग्छ हामीलाई थाहा भएन। र यो संस्था दर्ता गर्नुभन्दा अगाडि हामीले धेरै पटक चाहिँ नि गुरु समक्ष हामीले प्रार्थना गऱ्यौँ कि यो अर्थै नबुझिकन र हामीले यो संस्थाको कसरी हामी पदाधिकारी बन्ने गुरु र भनेर भनेपछि त्यति बेला यो चाहिँ के अरे बोधिसत्व धर्मसङ्घ भनेको चाहिँ यो चाहिँ लोक लोक उत्तरको गुरुहरूको समष्टि रूप पनि हो र आत्मा अनात्मा परमात्मालाई जोड्ने एउटा चाहिँ यो तत्त्व पनि हो। र यो चाहिँ के भनेदेखि सर्वज्ञानले सर्वबोध भएको, सर्वज्ञानले सुसम्पन्न भएको गुरुहरू नै लोक लोक उत्तरका गुरुहरूको एउटा रूप हो। र यो चाहिँ त्यसो भनेर उहाँले हामीलाई सम्झाउनु भएको थियो। र त्यसो भएपछि हामीले चाहिँ त्यहाँ हामीले संस्था दर्ता गर्नलाई विधान बनायौँ। विधान बनाएर किन हामीले चाहिँ त्योभन्दा अगाडि पनि धेरै पटक कोसिस भएको रहेछ गुरुको भक्तजनहरूले त्यहाँ 12 जिल्लामा यो संस्था दर्ता गर्नुको लागि कोसिस नगरेको होइन। त्यति बेलाको जिल्ला प्रशासन कार्यालयले तत्कालीन जिल्ला प्रमुख अधिकारीले नगरेको अवस्था रहेछ।
ए
यो के हो, बोधिसत्व भनेको के हो, यो धर्म के हो, गुरु को हो, थाहै नपाइकन हामीले कसरी गर्ने भन्ने ढङ्गबाट चाहिँ एउटा त्यो भक्तहरूलाई, स्वयंसेवकहरूलाई, गुरुको त्यति बेला अब धर्म आइसकेको थिएन, तपस्याकै रूपमा हुनुहुन्थ्यो, तपस्यारत हुनुहुन्थ्यो। अनि यसरी प्रशासनले दर्ता नभएको अवस्थामा, प्रशासनले चाहिँ आनाकाना गरिराखेको अवस्थामा र गुरुबाट वचन भयो मलाई कि तिमीले यो दर्ता गर भनेपछि मैले अनि अब यसरी के भनेदेखि अब दर्ता गर्नको लागि मैले मात्रै त भएर भएन। अनि मैले डिफ्रेन्ट सोसाइटीको अलग अलग चाहिँ समाजबाट प्रतिनिधित्व गर्ने गरी मैले एउटा संस्था, एउटा भनौँ त्यो संस्था दर्ता गर्नको लागि चाहिने आवश्यक व्यक्तित्वहरूको छनौट गरेँ। छनौट गर्दाखेरि म अध्यक्षको रूपमा, उपाध्यक्ष चाहिँ सिभिल होम ग्रुपको त्यो तत्कालीन अध्यक्ष ईशाराज तामाङ, जो कि एमालेको नेता पनि हुनुहुन्थ्यो, अनि पूर्व आइजिपी तर पूर्व मन्त्री डिबी लामालाई वरिष्ठ सदस्यमा राखियो र गृह मन्त्रालय अन्तर्गतको गृह मन्त्रालयको सहसचिव अथवा पूर्व क्षेत्रीय प्रशासक ललित बहादुर थापालाई सचिव, अनि लिम्बू राई लिम्बू किराँत समुदायबाट र यो क्रिस्चियन धर्मका समुदायबाट प्रतिनिधित्व गर्ने गरी ललित मतलब के भनेदेखि कैलाश देवानजीलाई कोषाध्यक्ष राखेर अनि तत्कालीन अवस्थामा जसबहादुर वाइबा अहिले हुनुहुन्छ, जसबहादुर वाइबा, चन्द्रसिंह बोम्जन त यी गरेका 7 जनाको कार्य समिति बनाएर हामीले जिल्ला प्रशासन ललितपुरमा दर्ता गऱ्यौँ।
इच्छा राम।
त हामी हाम्रो व्यक्तित्वले गर्दाखेरि जिल्ला प्रशासन कार्यालयले केही सोधपुछ पनि गरेनन्, प्रहरी रिपोर्ट पनि हामीलाई तुरन्त तुरुन्तै दियो। अब पूर्व आइजिपी
अहिले चाहिँ के गरिराख्नु भएको छ? जस्तो तपाईँहरू चाहिँ संस्थामा हुनुहुन्न जस्तो लाग्यो होइन, के छ अहिले?
हजुर, अहिले म भक्तको रूपमा छु।
तपाईँहरू भक्त नै हुनुहुन्छ कि संस्थामा हुनुहुन्छ कि हुनुहुन्न, के छ?
म चाहिँ अब यो मैले त कसरी संस्था गठन भयो भन्ने कुराको बारेमा तपाईँलाई पृष्ठभूमि बताएँ। त्यो लडतरोले आएको होइन, त्यति बेला पनि सरकारले असहयोग गरेको हो, सरकारले चाहँदैन थियो र चाहँदैन भनेर त्यो एउटा दबाब पनि पुगोस् भनेर हाम्रो व्यक्तित्वहरू सबै मैले भने अघि नाम लिएका व्यक्तित्वहरू राखेर संस्था दर्ता गर्नु जाँदाखेरि सिडिओ कार्यालयले सहज ढङ्गले चाहिँ स्वीकार गरेको हो र पुलिस रिपोर्ट पनि एकदम छिटो छिटो पुलिस रिपोर्ट आयो र संस्था दर्ता भयो र अहिले चलिराखेको छ।
दर्ता गरिदिनु भयो।
अब यो रह्यो यो संस्थाको पृष्ठभूमि। यो 67 सालमा दर्ता भएको हो, 2067 सालमा। अब यो चाहिँ के भनेदेखि बारा जिल्लामा दर्ता गर्नुपर्ने थियो भन्ने खालको कुरा पनि आयो त्यति बेला। मैले अब बाह्र जहाँ दर्ता गरे पनि नेपाल सरकारको कानुन एउटै हो, अनि त्यही कानुनअनुसार सङ्घ संस्था दर्ता गरेपछि त देशव्यापी रूपमा यसको विस्तार गर्न सकिन्छ र पछाडि आवश्यकता पऱ्यो भने कार्यालय सार्न पनि सकिन्छ। अहिले सबै खालको व्यक्तित्वहरू काठमाडौँमै रहेको र पुलिस रिपोर्ट लिनको लागि सजिलो होस् भनेर हामीले जिल्ला प्रशासन कार्यालय ललितपुरलाई छानेको भनेर त्यति बेलाको सङ्घ भक्तहरूलाई सम्झाउने कामहरू गऱ्यौँ र संस्था दर्ता भयो। र संस्था दर्ता हुने बित्तिकै व्यापक रूपले प्रचार प्रसार भयो र हजारौँ हजारौँ भक्तहरूले चाहिँ एकदम चाहिँ यसमा सदस्यता पनि लियो र धेरै सयौँको सङ्ख्याले आजीवन सदस्य पनि लिएको अवस्था थियो र करिब करिब 4000 भन्दा बढी विभिन्न क्षेत्रमा गाउँबाट आएका लामाहरू सहभागी भएर एउटा प्राणीधान पूजा पनि हामीले गऱ्यौँ। र त्यही संस्था दर्ता गरिसकेपछि पछाडि चाहिँ 2068 साल जेठ 6 गतेदेखि 19 गतेसम्म विश्व शान्ति तथा विश्व शान्ति तथा विश्व महामैत्री पूजा तथा विश्व शान्तिको लागि पूजा गरियो।
पूजा गर्नुभयो,
विश्व शान्तिको लागि महामैत्री पूजा गरियो। त्यसमा चाहिँ नि महासम्बुद्धि धर्मसङ्घ गुरुले हस्त अभिषेक दिनुभयो, आशीर्वाद दिनुभयो। त्यति बेला करिब करिब 15 दिनमा 34 लाखभन्दा बढी भक्तहरूले आएर दर्शन गरेको हो, आशीर्वाद लिएको रेकर्ड छ हामीसँग। र त्यो कहाँ हो भन्दाखेरि रतनपुरको जङ्गलमा पहिलो तपस्या थलो रतनपुरीमा र यो कार्यक्रम गरेको थियौँ। अत्यन्तै ठुलो। त्यति बेला अहिले वर्तमान मुख्यमन्त्री, सिक्किमको मुख्यमन्त्रीजीहरू चाहिँ केही पूर्व एमएलएहरू र वर्तमान एमएलएहरू पनि आउनुभएको थियो। दार्जिलिङबाट पनि धेरै चाहिँ व्यक्तित्वहरू आएका थिए र विश्वभरिबाट नै मान्छेहरू आएको थियो। त्यति बेला मलाई लाग्छ कि त्यति बेला सयौँ देशका भक्तहरू आएका थिए दर्शनको लागि र त्यो चाहिँ अत्यन्तै भव्य ढङ्गबाट सम्पन्न भएको थियो र त्यो मेरै नेतृत्व भएको। र त्यस पछाडि अलिकति के भन्दाखेरि स्थानीय र बाहिरको भन्ने खालको एउटा मतभेदहरू सिर्जना भयो अरे
त्यो के कारण भयो त्यो? अब तपाईँ प्रवेश गर्नुपर्छ त्यहाँबाट।
हो। अब मतभेद के सिर्जना भयो भने मणि लामा बाहिरको मान्छे, ताप्लेजुङको मान्छे, डिबी लामा काठमाडौँको मान्छे, अनि यो ललितबहादुर थापा सिराहाको मान्छे र बाह्रको मान्छे चाहिँ दुईजना मात्रै भयो। र यो चाहिँ स्थानीयले नै यसको नेतृत्व लिनुपर्छ भन्ने एउटा राय पनि आयो। र यो अनि साथसाथै के भनेदेखि कहाँ चाहिँ आएर विवाद भयो भने बढी गुरुको वचनअनुसार चाहिँ त्यहाँको चाहिँ गुरुले तपस्या गरेको ठाउँलाई चाहिँ धार्मिक वन बनाउने भनेर हामीले निर्णय गऱ्यौँ र त्यसको लागि पहल कदमी गर्दै जाँदाखेरि त्यो वनको त्यो सीमाङ्कन पनि गरियो। कति जग्गा चाहिन्छ त भन्दाखेरि तारबार घेराभित्र रहेको झन्डै झन्डै 1300 बिघा जग्गा चाहिँ के भनेदेखि बोधिसम्म धर्मसङ्घको नाउँमा धार्मिक वनको रूपमा स्थापना गर्ने भनेर हामीले पहल गऱ्यौँ, प्रस्तावना गऱ्यौँ र सबै डकुमेन्ट गएर विभागीय मन्त्रीले पनि सकारात्मक रूपमा लिएको, विभागीय सचिवले सकारात्मक रूपमा लिएको थियो।
प्रस्तावना गर्नुभयो।
दिने नै अवस्था थियो। दिने अवस्थामा के गरिदियो भन्दाखेरि पछिल्लो समयमा केही चाहिँ होइन केही भक्तहरूले आपत्ति जनायो, यो धार्मिक वन लिँदाखेरि त स्थानीय मान्छे हुनुपर्छ, बाहिरको मान्छे राखेर हुँदैन र यसको चाहिँ आधिकारिक भनेको चाहिँ हामी हो भन्ने ढङ्गबाट चाहिँ नि त्यहाँ केही सङ्घ भक्तहरूले गएर जिल्ला वन कार्यालयमा विरोध जनाएछन्, आपत्ति जनाएछ। आपत्ति जनाएपछि डेफुले चाहिँ खेल्ने मौका पायो।
हजुर।
दिन त्यसै चाहेको थिएन, कहीँ कहीँबाट दबाब आइसकेको थियो नदिनु भनेर। त्यस्तो अवस्थामा दिनुपर्ने बाध्यता पनि सिर्जना गरेका थियौँ हामीले। त्यही मौका छोपेर जिल्ला वन कार्यालयको प्रमुख डेफुले चाहिँ ल तपाईँहरूको आपसमा विवाद छ, कुन चाहिँ बोधिसङ्घ धर्मसङ्घ हो त, मणि लामाको नेतृत्वको बोधिसङ्घ धर्मसङ्घ हो कि र अरू बोधिसङ्घ धर्मसङ्घ हो के हो, कसको नाउँमा दिनुपर्ने? त्यसो भएको हुनाले अलिकति विवाद छ, यसलाई तपाईँहरू मिलाउनुहोस् भन्यो। त हामीले यहाँ मिलाउने कोसिस पनि गऱ्यौँ र सहमति पनि भयो। पछाडिको समयमा त्यही इस्युलाई चाहिँ माथि मन्त्रालयसँग ल्यायो।
भनेपछि के बौद्ध धर्म सङ्घमा चाहिँ के समानान्तर पनि थियो?
समानान्तर त थिएन, तर हामी स्थानीय मान्छे हो, स्थानीय मानिसहरूकै नेतृत्वमा यो बोधिसङ्घ धर्मसङ्घ हुनुपर्छ र स्थानीयहरूको सहभागिता कम छ, स्थानीय मान्छेले नै यो धार्मिक वनको व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा आयो। किन त्यो धार्मिक वन लिनुको लागि एउटा व्यक्तित्व त चाहियो नि। मैले चाहिँ यो आफ्नो बोधिसङ्घ धर्मसङ्घको तत्कालीन महासचिव ललितबहादुर थापाको नेतृत्वमा र त्यहाँ स्थानीय मान्छेहरू समेत सहभागी गराएर चाहिँ कार्य के व्यवस्थापन समिति पेश गरेको थियो। त्यो पेश गरेको कुरामा नि उहाँहरूले अलिकति गुनासो गर्नुभयो, असन्तुष्टि प्रयोग गर्नुभयो। त्यसलाई इस्यु बनाएर मन्त्रालय पछि दिएन, त्यो क्याबिनेटमा लगेन। त्यो क्याबिनेटमा लानु पर्थ्यो, किन राष्ट्रिय वनबाट लिनुपर्ने कुरा थियो र सबै कुरा सकारात्मक हुँदाहुँदै पनि हाम्रो कतिपय हाम्रो सङ्घ भक्तको आपसी चाहिँ नि के भने असमझदारीको कारण पनि भयो र दिन नचाहेको कारण पनि थियो। त्यो भएको हुनाले अहिले पहिले पछिसम्म त्यो वन प्राप्त भएन। अनि पछिल्लो समय फेरि हामीले पहल गऱ्यौँ। गुरु अहिले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र तत्कालीन यो वन मन्त्री विक्रम पाण्डेज्यू को पहलमा चाहिँ क्याबिनेटले निर्णय गरेर बोधिसङ्घ धर्मसङ्घको नाममा त्यो जङ्गललाई धार्मिक वनको रूपमा दियो। त्यो धार्मिक वनको रूपमा दिएकोलाई फेरि पछाडि शेरबहादुर देउवाजीको नेतृत्वको सरकार विघटन भयो र फेरि अहिले केपी ओली शर्माको नेतृत्वमा फेरि सरकार बन्यो। त त्यो सरकारले शेरबहादुर देउवाले गरेको निर्णयहरू बदर गरिएको छ भन्ने खालको चाहिँ एउटा निर्णय गर्यो। त निर्णय गरेपछि त्यो भित्र यो वन पनि पर्यो, वन पर्यो। तर अहिले कुनै त्यस्तो हामीलाई चाहिँ कुनै आधिकारिक रूपमा यो खारिज भएको छ भनेर दिएको छैन। त त्यो वन चाहिँ बोधिसत्व धर्मसङ्घ निकुञ्ज भयो।
तर अहिले त निकुञ्ज भइसकेको छ नि, होइन?
त्यो निकुञ्ज बनाउनुको कारण पनि के हो भन्दाखेरि नदिनको लागि। त किन राष्ट्रिय वनबाट त दिइसकेको छ, अनि निकुञ्ज भएपछि त निकुञ्जको अलिकति वर्चस्व रहन्छ, उसको अधिकार रहन्छ। त्यो भएको हुनाले त्यति हुँदाहुँदै पनि त्यो धार्मिक वनै हो। त्यो भनेको चाहिँ एउटा ब्रह्माण्डमा एउटा ठुलो महत्त्वपूर्ण ठाउँ हो त्यो। यो धरतीमा जो अहिले चाहिँ 8 अरब जनसङ्ख्या भएको यो विश्वमा सबैभन्दा महत्त्वपूर्ण धार्मिक स्थल भनेको हलखोरिया नै हो, हैन? बारा जिल्लाको हलखोरियाको जङ्गलै हो। त्यसमा चाहिँ नि भोलि लाखौँ करोडौँ अरबौँ मान्छेहरूको आस्थाको केन्द्र बन्न सक्छ। त्यो चाहिँ धेरै ठुलो चाहिँ त्यसले चाहिँ नेपालमा ठुलो प्रगति गर्न सक्छ, ठुलो योगदान गर्न सक्छ। यहाँ चाहिँ धार्मिक पर्यटन भित्रिन सक्छ, त्यसबाट चाहिँ नि रेभेन्यू कलेक्सन हुनसक्छ।
भित्रिन सक्छ। ठिक छ,
देशमा तरिकी मतलब देशको उन्नति प्रगतिमा त्यसले ठुलो भूमिका र योगदान गर्न सक्छ भन्ने मलाई लागेको छ। र अब अहिले आएर चाहिँ बोधिसत्व धर्मसङ्घमा चाहिँ म पछाडि संस्थापक अध्यक्षबाट हटिसकेपछि र फेरि पनि मलाई प्रवक्ताको रूपमा महासम्बुद्धि धर्मसङ्घ गुरुको आशीर्वादबाट प्राप्त
अहिले पनि हुनुहुन्छ।
थिएँ। त त्यति बेला अब करिब करिब 74-75 को कुरा होला, 74 सालतिर नै हो। 74 सालमा चाहिँ मलाई फेरि त्यो जिम्मेदारीबाट बोधिसम्म धर्मसङ्घको केन्द्रीय कार्य समितिले मलाई हटायो। हटाएपछि म भक्तको रूपमा अहिले कार्यरत छु।
गायकै मैले सुनेको तपाईँलाई चाहिँ कारबाही गरेको भन्ने खालको त्यो खालको कुरा पनि सुन्नुहुन्छ, अलिकति कठोरको साथ तपाईँले भनिदिनुहोस् न के भएको?
यो कारबाही चाहिँ कसरी भएको भन्दाखेरि मणि लामाले गुरुलाई आएका चाहिँ यो जुन असत्य आरोपहरूलाई खण्डन गर्यो नि त। मणि लामालाई एउटा दुईटा व्यक्तित्व भयो, एउटा संस्थापक अध्यक्षको नाताले हेऱ्यो अनि गुरुको भक्तको रूपमा देख्यो भने अर्कोतिर यो राजनीतिक व्यक्ति पनि हो, राजनीतिज्ञ हो, मणि लामा राजनीतिक व्यक्ति हो।
मणि लामा राजनीतिक व्यक्ति पनि हो।
भनेपछि मलाई त मिडियाले त मलाई चाहिँ मिडिया पनि मसँग धेरै आए। मैले बोल्दै बोल्दै जाँदाखेरि एउटा जनमत सिर्जना भयो। बोधिसम्म धर्मसङ्घको चाहिँ विस्तार पनि व्यापक हुने भयो, सङ्घ भक्तहरूको सङ्ख्या पनि बढ्दै गयो। यो धर्म चाहिँ अन्तर्राष्ट्रियकरण गर्ने कुरामा मेरो भूमिका र मेरा योगदानले चाहिँ धेरै चाहिँ नि गति लियो। त यो असह्य भयो। र कसलाई असह्य भन्दाखेरि यो राष्ट्रिय धर्म संस्कृतिलाई समाप्त गरेर आयातित धर्मको वर्चस्व कायम गर्दै यहाँको राष्ट्रिय राजनीतिमा चाहिँ नि आफ्नो चाहिँ नि पकड जमाएर र यो भू राजनीतिमा खेल्ने खेलाडीहरूको लागि म बाधक भएँ। त्यस्ता
तपाईँले त इन्डियासँग ठुलै सहमतिहरू पनि गर्नुभएको भन्ने कुरा छ नि, गर्नुभएको थियो?
त्यस्तो छैन। र इन्डियासँग सहमति गर्ने भन्ने कुरा चाहिँ कुरै पनि आएन। एकपटक के चाहिँ भयो भन्दाखेरि यो चाहिँ इन्डियामा अशोक मिसन भन्ने संस्था छ, जसको अध्यक्ष तत्कालीन अवस्थामा लामा लोपजाङ हुनुहुन्थ्यो। म नेपाल भारत मानव विकास मैत्री सङ्घको संस्थापक अध्यक्ष र संस्थापक अध्यक्ष इन्डिया च्याप्टरको उहाँ हुनुहुन्थ्यो। र उहाँले चाहिँ उहाँको नेतृत्वको जुन आयोगले त्यो कमिसनले र समितिले चाहिँ विश्वभरिका बुद्धिस्ट स्कलरहरू र ठुल्ठुलो धर्मगुरुहरू र धर्म सम्बन्धी हेर्ने मन्त्रीहरूलाई बोलाइएको थियो र त्यसमा चाहिँ मलाई पनि बोलाइएको थियो र म गएँ। र जाँदाखेरि के भने उहाँले गुरुलाई पनि एकपटक तपाईँले ल्याउनु सक्नुहुन्छ भने इन्डियामा ल्याउनुहोस्, यो प्लेटफर्ममा आएर गुरुले जुन प्राप्त गरेको ज्ञान छ र त्यो सन्देश उहाँले दिनुहुन्थ्यो, विश्वभरि हुन्छ, यसको प्रचार हुन्छ भनेर त्यो प्रस्ताव राखेपछि मलाई पनि ठिकै लाग्यो।
इन्डियामा।
ठिकै किन लाग्यो भन्दाखेरि गुरुले जुन ज्ञान प्राप्त गर्नुभएको छ यत्रो ठुलो प्लेटफर्ममा उहाँले आफ्नो चाहिँ जुन ज्ञान हो, शिक्षा हो, त्यो चाहिँ त्यहाँबाट प्रवाह गर्नुभयो भनेदेखि त आदि संसारमा प्रचार हुन्छ भन्ने खालको लोभ लागेर महासम्बन्धी धर्मसङ्घ गुरु त्यति बेला चाहिँ उहाँको ध्यान सम्पन्न भइसकेको थिएन। मैले प्रस्ताव राखेँ।
त्यो ध्यानमा रहनु हुँदाखेरि नै
बेला बखतमा उहाँले ध्यानबाट अलग भएको बेलामा मौका दिनुहुन्थ्यो, मौका छोपेर समागम हुने बेलामा यो प्रस्ताव मैले राखेको थिएँ। त्यो राख्दाखेरि गुरु वचन भयो। गुरु राख्दा राख्दै मैले बुझिसकेँ। मैले एकदम एउटा एक दुई सेन्टेन्स बोल्दा बोल्दै गुरुज्यूले भन्नुभयो, मैले बुझेँ गुरु मार्ग तयार भएको छैन। गुरुको आफ्नो मार्ग र धर्म तयार नभइकन कुनै पनि अन्य मार्गमा गएर गुरुले सहभागी हुनु मिल्दैन। र एक कुरा, र पहिलो कुरो गुरुले ध्यान तपस्या गरेर ज्ञान प्राप्त गरेको नेपाल हो र त्यो नेपालको हलखोरिया जङ्गलमा हो। र यहाँ पाएको ज्ञानलाई र यहाँ पाएको जुन ज्ञान र धर्म चाहिँ धर्म सेवन गर्ने पहिलो अधिकारी नेपाली हो, नेपाली हो।
यही नेपाली हो।
त्यसैले यहाँ नै अब मैले यो ज्ञानलाई चाहिँ मैले एउटा मार्गदर्शनको रूपमा र यसलाई चाहिँ एउटा धर्मको रूपमा म विकास गर्न चाहन्छु यहीँ नेपालमा बसेर। अनि त्यस पछाडि मात्रै म अन्य देशमा जान मिल्छ, गुरुले जान मिल्छ, गुरुले मैले भन्नु गुरु जान मिल्छ भनेर अब गुरु नजाने भएपछि मैले जाने कुरै भएन।
तपाईँमाथि गरेको भएको कारबाही यही पनि इस्यु हो, बनेको हो
होइन। यो चाहिँ के भने कारबाही चाहिँ के को लागि गरेको भन्दाखेरि मैले अघि भने नि त, हाम्रो धर्म संस्कृति, राष्ट्रिय धर्म संस्कृतिलाई चाहिँ नि दमन गरेर आयतित धर्मको नामबाट चाहिँ नि के भन्छ एउटा समाज बनाएर यहाँको राष्ट्रिय राजनीतिमा चाहिँ नि पकड जमाएर यहाँको भू राजनीतिमा खेल्ने खेलाडीहरूले चाहिँ मलाई सहेन र मलाई सहेन नसहे हो।
भनेपछि यो चाहिँ बाहिरको मान्छेले गरेको हो तपाईँलाई?
यो बाहिरका मान्छेहरूले चाहिँ के गर्यो भनेदेखि सङ्घ भक्त भित्रमै एउटा म प्रतिको अविश्वास पैदा गराइदिने, मेरो विरोधमा उनीहरूको चाहिँ भनौँ न उनीहरूलाई उचाल्ने र भ्रम फैलाइदिने, मणि लामाले त्यो बिगार्यो ऊ बिगार्यो, मणि लामाले बर्बाद गर्यो, तपाईँहरू चाहिँ एकदम अन्धभक्तको रूपमा हुनुहुन्छ, तपाईँहरू साँच्चीकै हो, तपाईँ चाहिँ मैती हो, तर मणि लामा त राजनीतिज्ञ हो, उहाँले त राजनीतिक स्वार्थको लागि खेल खेल्दैछ। कहिले चाहिँ यो मान्छे नेपाली काङ्ग्रेसको नेता हो भनेर प्रचार गराइयो, कहिले चाहिँ यो मान्छे राजाको मन्त्री भइसकेको मान्छे भनेर प्रचार गरियो, कहिले चाहिँ यो दलाई लामाको मान्छे भनेर प्रचार गरियो, कहिले चाहिँ यो प्रो इन्डियन भनेर प्रचार गराइयो, कहिले चाहिँ अब अनेक प्रो चाइनिज भनेर अनेक अनेक खालको भ्रम सिर्जना गर्ने काम चाहिँ सङ्घभित्रैमा घुसपेट गराइयो। सोझा सिधा सङ्घ भक्तलाई बिगार्नको लागि, भ्रम फैलाउनको लागि नजान्दो ढङ्गबाट भक्त जस्तो भएर त्यही भित्र मान्छे पसाउने आफ्नो सुराकीहरू, त्यो सिआइबीले पनि मान्छे त्यहाँ रोपेर राख्यो र अन्तर्राष्ट्रिय एजेन्सीहरूको पनि मान्छे घुसपेट भयो र ती सबैको चाहिँ आक्रमणको केन्द्रबिन्दु चाहिँ म भएँ। त मलाई नहटाइकन त्यहाँबाट मलाई नहटाइकन त सङ्घ तितर बितर हुँदैन, गुरु कमजोर हुँदैन, गुरु कमजोर, गुरु बलियो हुँदै गयो, धर्म बलियो हुँदै गयो भने त गुरु बलियो हुँदै जान्छ।
खेलाउन नपाइने भयो।
यो धर्म त जन्मिँदा जन्मिँदै तुहाउनुपर्छ भन्ने षड्यन्त्र भयो नि त। यो धर्मलाई तहस नहस गर्नको लागि सङ्घ भक्तमा विभाजन र विवाद ल्याएर मणि लामालाई एक्लो बनाउने षड्यन्त्रमा चाहिँ देशी विदेशी चलखेल पनि भयो।
ठिक छ,
यसमा नेपाल सरकारको चाहिँ नि केही चाहिँ नि यो भनौँ न नेपाल सरकारको केही मान्छेहरू पनि लागि पर्यो यसको मेरो विरुद्धमा। त्यसले गर्दाखेरि एउटा चाहिँ मिसन पत्रकारहरू जसले चाहिँ नि मैले भने नि आयतित धर्मको प्रचार प्रसार र प्रचार प्रसार गर्ने र प्रमोसन गर्ने र यो राष्ट्रिय धर्म संस्कृतिलाई चाहिँ नि कमजोर पार्ने, राष्ट्रिय धर्म गुरुहरूलाई बदनाम गर्ने षड्यन्त्रमा लागेका नियोजित केही पत्रकारहरूले पनि अनेक खालको अफवाह मचाउने काम गर्यो, अफवाह मचाउने काम गर्यो।
ठिक छ, ठिक छ, म तपाईँलाई रोक्छु अब एकैछिन। तपाईँले एउटा एकदम तपाईँ एकजना धर्म गर्ने व्यक्ति पनि हुनुहुन्छ, जस्तो महासम्बोधि धर्मगुरुलाई तपाईँले चाहिँ गुरु मान्नुहुन्छ।
हजुर हजुर।
तपाईँले छातीमा हात राखेर उहाँलाई सम्झेर भनिदिनुहोस्, दलाई लामालाई भेट्नुभएको थियो तपाईँले?
दलाई लामालाई त गुरु ध्यानमा जानुभन्दा अगाडि मैले दलाई लामालाई भेटेको कहिले भन्दाखेरि 2055 सालमा होला, त्यहाँदेखि भेटेको छैन। त्यो पनि भेटेको कहाँ थियो? अमेरिकामा।
भनेपछि अमेरिकामा चाहिँ भेट्नुभयो।
अमेरिकामा के थियो भनेदेखि एउटा यो तिब्बत इस्युमा चाहिँ मलाई र डाक्टर लम्साल, डाक्टर गङ्गाधर लम्साल पनि सांसद हुनुहुन्थ्यो, म पनि सांसद थिएँ। नेपालबाट चाहिँ हामी दुईजनालाई बोलाइएको थियो र त्यो एउटा वासिङटनमा भएको एउटा सम्मेलनमा हामी पनि गएका थियौँ। त्यति बेला चाहिँ अब त्यो दलाई लामा पनि त्यहाँ आउनुभएको रहेछ। त्यहाँको अब अमेरिकन सिनेटरहरू थिए, थुप्रै थियो भनौँ न, युरोपियनहरू थिए, सबै जापानतिर सबैतिरबाट आएको थियो। त्यति बेला चाहिँ भेट भएको, त्योभन्दा यता भेटेकै छैन।
भनेपछि एउटा मानिसमा चाहिँ, आम मानिसहरूमा चाहिँ के पनि छ भने तपाईँ पहिलो जस्तो बोधि धर्म सङ्घको चाहिँ अध्यक्षको नाताले, संयोजकको नाताले चाहिँ तपाईँले दलाई लामासँग पनि भेटेर पैसाको बार्गेनिङ भएको
छैन।
हाम्रो सङ्घको नामबाट चाहिँ भन्ने कुरा पनि भयो।
हो, यही भ्रम फैलाउनुको लागि अब पहिला कुरा त दलाई लामासँग पैसाको कुरा के गर्ने होइन, यो पहिला कुरा त म धर्मको नाममा दिने हो, लिने होइन।
यो भ्रमलाई चाहिँ चिरिदिनुहोस् त तपाईँ।
म किन राजनीतिकबाट यता चाहिँ धर्म लागेको छु भने मुक्ति र मोक्षको लोभले पाप कर्मदेखि बचेर धर्म गरेर मुक्ति र मोक्ष पाइन्छ भन्ने आस्था र विश्वासले गुरुलाई फलो गरेको मान्छे र त्यहाँ चाहिँ नि उहाँ दलाई लामाबाट चाहिँ पैसा लिने कुरा त हुँदै भएन। फेरि दलाई लामाबाट किन पैसा लिने, के का लागि लिने र किन दिने, उहाँ को हो र यहाँ नेपालको लागि उहाँले किन दिनुहुन्छ? उहाँकै आफ्नो चाहिँ के भन्छ यतिको गुम्बाहरू सञ्चालन गरेको छ, काठमाडौँमा थुप्रै गुम्बाहरू छन् र भारतमा गुम्बाहरू छ, युरोपमा गुम्बाहरू छ। त्यसलाई चाहिँ नि उहाँले पनि चन्दै मागेर डोनेसनै लिएर त्यो काम गर्दै हुनुहुन्छ भने अब उहाँ चाहिँ के भनेदेखि यहाँ हामीसँग जोडिनुपर्ने कुरा केही छैन। भेटेको भनेको त गुरु तपस्यामा बस्नुभन्दा अगाडि नै, गुरु कहिले तपस्यामा जानुभयो ध्यानमा? 2062 साल जेठ 2 गतेमा, जेठ 2 गतेमा। अनि मैले दलाई लामालाई भेटेको कहिले भन्दाखेरि 2055 सालमा, त्यो पनि वासिङटन अमेरिकामा।
2055 सालमा।
त्यस पछाडि भेटेकै छैन, भेट्नुपर्ने आवश्यकता पनि छैन। र त्यो बेलामा पनि के गर्यो भने म 56मा चुनाव भयो, 56को चुनावमा यसरी तिब्बतको इस्युमा मणि लामा एउटा नेपाली काङ्ग्रेसको सांसद भएर त्यहाँ चाहिँ जुन भाग लियो र त्यो भाग लिएकोले चाइनिजहरू चाहिँ रिसाए र हामीलाई आपत्ति जनाएको छ भनेर तत्कालीन पार्टी सभापति र तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले मलाई बोलाएरै भन्नुभयो, तिमीलाई यसपालि टिकट दिनु नदिएको कारण यो हो भनेर। म असन्तुष्ट भएँ टिकट नदिएपछि। र म यति लामो समय 6 वर्ष जेल बसेँ, प्रवासमा बसेँ, मैले सानैदेखि दुःख गरेको चेतनाले काम गरेपछि म एउटा गरिब परिवारमा जन्मिएको, एउटा पिछडिएको, दबिएको, पिल्सिएको, थिचो मिचोमा परेको, बहिष्करणमा परेको समाज र समुदायमा जन्मेर हुर्केर आएको मान्छेलाई तपाईँ चाहिँ यत्रो माथि सांसद भइसके, म मन्त्री भइसकेँ, अर्थ समितिको सभापति तपाईँले बनाउनु, केन्द्रीय समितिको सदस्य भइसकेँ, अब मलाई टिकटबाट वञ्चित गराउनु हुन्छ भनेर मैले विद्रोह गरेँ। त्यो विद्रोह गर्ने मान्छे र थामथुम गर्नुको लागि उहाँले मलाई त्यसरी सम्झाउनु भयो भने त्यो विवाद त अब त्यति बेला त्यस्तो भएर गएपछि अनि पछाडि मलाई पार्टीबाट निष्कासन गरेपछि गर्ने के, मैले म माथि एउटा चाहिँ पार्टीमा विद्रोह गर्यो, बागी उम्मेदवारहरू खडा गरेर हरायो भनेर जुन आरोप लगायो, त्यो आरोप लगाएर मलाई पार्टीबाट निष्कासन गर्यो। अब निष्कासन गरिसकेपछि मैले चाहिँ नि पछाडि राजनीति गर्ने मान्छे चुप लागेर बस्ने कुरा भएन। र बिपी अब महा के भनेदेखि यो चाहिँ नेपाली काङ्ग्रेसको संस्थापक नेता होइन, महा एउटा जननायक बीपी कोइरालाको ज्येष्ठ पुत्र प्रकाश कोइराला लगायत हामी 5-7 जनाले फेरि राजाको कदमलाई समर्थन गऱ्यौँ र मन्त्री परिषदमा हामी सदस्य भएर काम गऱ्यौँ।
ठिक छ, भनेपछि
र यो चाहिँ के भनेदेखि अहिले जुन किसिमको दलाई लामासँग जोडेर जुन प्रचार गरिँदैछ नि, यो चाहिँ कसको काम हो भन्दाखेरि यो चाहिँ हाम्रो यो मिसन पत्रकारहरू पनि हो र यसमा चाहिँ मलाई लाग्छ विदेशीहरूको खेल धेरै छ।
बताइदिनुहोस् न त, तपाईँ त एउटा कानुनी मन्त्री पनि भइसक्नु भएको छ होइन, कानुनको मन्त्री पनि हुनुभएको छ, विभिन्न ठुल्ठुला सरकारको विभिन्न निकायहरूमा पनि आबद्ध भइसक्नु भएको, त्यो अनुभवी त्यो एउटा त्यो क्षमताको हिसाबले तपाईँले बताइदिनुहोस् न त, यो किन यस्तो तपाईँमाथि किन खनिएको हो त्यसो?
यो यसो भनेको
आम मानिसमा तपस्वी बोम्जनको अनुयायीहरूको आम प्राय त्यो व्यक्तिहरूमा चाहिँ मणि लामा भनेको चाहिँ दलाई लामाको अत्यन्तै नजिकको पात्र अनि इन्डियाको अत्यन्तै नजिकको पात्र, आफू चाहिँ पैसा र धन दौलत सम्पन्नताको लागि जस्तो किसिमको पनि भूमिका निर्वाह गर्न चाहिँ आफू सक्षम रहने,
हो, यो हो हो
बताइदिनुहोस् न त, यो किन यो तपाईँमाथि आरोप त छ नि।
यो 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 दुईटा कुराले गर्यो। एउटा चाहिँ नि दलाई लामा, खास गरी टिबेटन लामाहरू, जो टिबेटनहरू चाहिँ नि नेपालमा आएर बसेका छन् ठुल्ठुलो गुम्बा बनाएर, थुप्रै तामाङ, शेर्पा, गुरुङ, मगरहरूलाई त्यहाँ लामा बनाइएको छ। र ती मेरो चाहिँ नि के भनेदेखि अभिव्यक्तिले मेरो चाहिँ नि गुरु र धर्मको बारेमा मैले जुन विचारहरू दिएँ, गुरुको धर्मलाई, गुरुको सन्देशलाई प्रवाह गर्ने काम गर्दाखेरि धेरै टिबेटन गुम्बाहरूबाट लामाहरू चाहिँ परिवर्तित भएर मैती धर्ममा आएको घटनाहरू छ। कतिपय ठाउँमा चाहिँ अब चर्चहरूबाट पनि मान्छे फर्केर यो मैती धर्ममा आए। कति चाहिँ अब यो चाहिँ एकातिर त्यो अनि त्यो टिबेटनहरू चाहिँ मसँग रिसाएको होइन, टिबेटन रिसाएको चाहिँ के भन्दाखेरि गुरुको धर्मसँग। किन रिसाएको भन्दाखेरि उहाँहरूले चाहिँ यहाँको तामाङ, शेर्पा, राई, लिम्बूहरूलाई लामा बनाएर तिब्बतको इस्युमा चाइनाको विरुद्धमा र त्यो के भनेदेखि युज गर्नको लागि उहाँले गुम्बामा लगेर पढाउँदैछ सितैमा, र त्यसमा त बाधा भयो नि त। बाधा भएपछि टिबेटन लामाहरू रिसाउनु स्वाभाविकै छ र स्वाभाविकै छ। अब फेरि टिबेटन लामाहरूलाई गुम्बा बनाइदिएको त विदेशीले हो, नेपालीहरूले कुनै दान दक्षिणा दिएर बनाएको गुम्बाहरू त छैन नि। गुम्बा प्राय के भनेदेखि युरोपतिरको होइन, युरोपतिरको डोनरले दिएको होइन, धेरै ताइवानबाट नै होला। अब युरोपबाट आएको पैसाले त्यो डोनेसनले चाहिँ ठुल्ठुलो गुम्बाहरू बनाइएको छ। ती गुम्बाहरूबाट चाहिँ के भनेदेखि तामाङ, राई, लिम्बू, यहाँको नेपाली दलितहरूलाई, तराईवासीहरूलाई फाइदा हुने काम त गुम्बाले गरेको छैन। किनभने काठमाडौँ मात्रै त उहाँले गुम्बा खोलेर बसेको छ, गाउँ गाउँमा त गुम्बा छैन। त्यहाँ त यो के अरे बुद्ध धर्मको शिक्षा, बुद्ध धर्मको एउटा मार्ग जुन छ ज्ञान, त्यो त प्रचार प्रसार भएको छैन नि। त्यो कारणले अब उनीहरूको के हो त उद्देश्य भन्दाखेरि यो चाहिँ त्यो टिबेटनहरूलाई चाहिँ शरणार्थीको रूपमा नेपाल सरकारले हाम्रो संविधानलाई चाहिँ नि संविधानको आधारमा शरणार्थीको रूपमा राखेको हो। र उहाँले शरणार्थी हुँदाहुँदै पनि उहाँले विभिन्न ढङ्गबाट नागरिकता लिएर गुम्बा ठुल्ठुलो बनाएको हो। र त्यो गुम्बामा बस्ने मान्छेहरू चाहिँ धेरै जस्तो गरिबको छोराछोरीलाई राखेको हो। त्यो चाहिँ राई लिम्बू भन्दा पनि तामाङ र शेर्पा र गुरुङलाई बढी फोकस गरेको अवस्था। र यो दुईटा किसिमले आयो। एउटा त टिबेटन ब्रान्ड बनाउने, बुद्ध धर्ममा महायानीको नाउँमा टिबेटन ब्रान्ड, जस्तो दलाई लामाको ब्रान्ड। त दलाई लामालाई ब्रान्ड कसरी बनायो भन्दाखेरि हरेक गुम्बामा बुद्ध भगवानको मूर्ति छ, त्यो मूर्तिसँगै चाहिँ होलिनेस दलाई लामाको फोटो पनि राखेको छ। अब भक्तहरू गएर भगवान् बुद्धलाई चाहिँ ढोक्दाखेरि त दलाई लामालाई पनि ढोकियो नि त। त दलाई लामा त उहाँ त बोधिसत्व होइन नि त, उहाँ त लामा हो र तिब्बतको पूर्व राजा हो होइन, एउटा विस्थापित अथवा अपदस्थ भएको राजा हुनुहुन्छ नि त। त उहाँलाई चाहिँ ढोक्नुपर्ने नेपालीले त छैन। ठिक छ, टिबेटनले ढोक्नु पाउँछ नि आफ्नो राजालाई, आफ्नो धर्मगुरुलाई, तर आम नेपालीले किन ढोक्ने? त त्यो नढोक्ने भने किन त्यो गुम्बाहरूमा चाहिँ त्यसरी के भनेदेखि दलाई लामाको फोटो राखेर पूजा गरिन्छ, त्यो त राम्रो भएन भनेर मैले त्यो आपत्ति जनाएँ। अनि यतातिर के भनेदेखि यो वेस्टर्नहरूले जुन ढङ्गबाट नेपालको चाहिँ धर्म संस्कृतिमा हस्तक्षेप गर्ने गरी त्यसलाई भर्चो आफ्नो चाहिँ विस्तार गर्नको लागि यहाँ चाहिँ क्रिस्चियनिटी बढाउने काम, यहाँ चाहिँ के भनेदेखि दुनियाँभरको चाहिँ यो चाहिँ दलाई लामालाई प्रमोसन गर्ने कामहरू भएकोमा त र मेरो चाहिँ क्रियाकलापले त उहाँहरू चाहिँ के भनेदेखि आहत भयो। आहत भएपछि अब मणि लामालाई बदनाम गर्नुलाई के गर्नुपर्छ भन्दाखेरि दलाई लामासँगै जोड्नुपर्छ। अनि दलाई लामालाई जोडेपछि के हुने भन्दाखेरि मणि लामालाई चाहिँ त्यो सङ्घ भक्तले विश्वास गर्दैन। त विश्वास नगरेपछि चाहिँ मैती धर्म चाहिँ फल त विस्तार हुँदैन। गुरु र धर्मलाई कमजोर पार्नको लागि यो षड्यन्त्र गरेको। र जुन कुराको विरोधमा म छु, बारम्बार मैले बोल्दै आएको छु, यो आयती धर्म विस्तार गर्नेहरूले चाहिँ अहिले गुरु र धर्मलाई यस्तो षड्यन्त्रमा पारेको छ र यिनीहरूले प्रयोग गरेका केही पत्रकारहरूलाई नन इस्युलाई इस्यु बनाएर मिडियामा ल्याउने, त्यही मिडियाको आधारमा चाहिँ हाम्रो प्रहरीले चाहिँ अनुसन्धानको नाममा चाहिँ गुरुलाई चाहिँ हुने नहुने कुराहरू फाइल खडा गरेर जहिलेसुकै चाहिँ के भनेदेखि त्रासमा बसोस् भनेर घन्टी झुन्डाइदिने यी तमाम क्रियाकलापहरू जो भएको छ यसमा चाहिँ नि अदृश्य शक्तिहरू लागेको छ।
भनेपछि म तपाईँलाई रोक्छु, तपाईँ त्यसो हो भने कसम खाएर भन्न सक्नुहुन्छ यो म यतिसम्म घटिया काम चाहिँ म गरेकै मबाट हुन सक्दैन भनेर?
अब मैले भनिहालेँ, राजनीतिलाई कम महत्त्व दिएर धर्मलाई महत्त्व किन दिएको छु भन्दाखेरि म आफ्नो मुक्ति र मोक्षको लागि फेरि म जन्मिनु नपरोस् यो मृत्युलोकमा, फेरि यो प्राणीमा आएर दुःख सहनु नपरोस्। अब चाहिँ के अरे मोक्ष भनेको त जन्म मृत्युको चक्रबाट, भवचक्रबाट मुक्त हुनु नै मोक्ष हो नि त। त्यो कुरो त महासम्बोधि धर्मसङ्घ गुरुले हामीलाई त्यो खालको ज्ञान दिनुभएको छ। त्यसले प्रभावित भएर म चाहिँ लागेको मान्छेलाई धर्ममा मैले त्यस्तो खालको सोच्न पनि सक्दिनँ र होइन। यो त म त के भनेदेखि धर्मको कसम खाएर भन्छु, जुन धर्ममा म आस्था विश्वास गर्छु, जुन धर्मगुरुप्रति म पुरै महासम्बोधि धर्मसङ्घ गुरुलाई चाहिँ मनुष्यको देहमा चाहिँ नि परमात्मा देख्ने मान्छे म, परमात्माको रूपमा मैले अनुसरण गरेको र अनुकरण गरेको र मैले चाहिँ त्यसरी उहाँलाई चाहिँ मैले चाहिँ त्यसरी मानेको धर्मगुरुलाई साँची राखेर भन्छु त म त्यस्तो गलत काम गर्दिनँ, गर्नु पनि पर्ने छैन। दाल भात रोटीको लागि मेरो व्यवस्था छ, मलाई बस्ने घर छ, हिँड्नलाई थोत्रे कार, थोत्रे भए पनि कार छ, मेरो छोराछोरी पढ्दैछ, पढाउन सक्ने क्षमता छ। मैले यस्तो खालको कुकर्म गर्नु पर्दैन। म दुई दुई पटक मन्त्री भएँ, अर्थ समितिको सभापति भएँ, नेपाली काङ्ग्रेसको त्यति बेलाको केन्द्रीय समितिको सदस्य भएर महत्त्वपूर्ण भूमिका गरेको बेलामा पनि मैले एक पैसा मैले हिनामिना गरेको छैन राज्य कोषको, र मलाई कुनै आरोप पनि छैन, त्यो आरोप गर्ने ठाउँ पनि छैन। भनेपछि म आफ्नो चाहिँ पेसा व्यवसाय गरेर आनसुकी पैसा कमाएर मेरो आफ्नो परिवार चलाइरहेको छु भने म त्यो गलत काम गरेर पैसा लिउँला? के को लागि मलाई पैसा चाहियो त्यस्तो? मलाई के को लागि?
मन्त्रीज्यू, अब ठिक छ, म अब यो प्रसङ्गलाई अलिकति म डिभाइड गर्छु, अलिकति म अर्कै प्रसङ्ग मोडौँ आज। अहिले जस्तो तपाईँले परमात्मा मान्नुहुन्छ, तपस्वी रामबहादुर बोम्जन उहाँको घरको नाम भयो, पहिलाको नाम होइन, अहिले महासम्बोधि धर्मसङ्घ पनि भन्नुहुन्छ।
महासम्बोधि धर्मसङ्घ गुरु।
तपाईँ यति धेरै विश्वास गर्नु पनि हुँदो रहेछ, उहाँमा त्यस्तो के पाउनुभयो तपाईँले? तपाईँ नेपाल राज्यको यति माथिल्लो ओहदामा बसेर पनि तपाईँ ऐसा आराम विलासी जिन्दगीको तपाईँ यति तपाईँले सोचेको सायद मलाई लाग्छ आम तामाङ तपाईँको आफ्नो जातित्वको हिसाबमा भन्ने हो भने आम तामाङहरूभन्दा तपाईँ धेरै माथि उठिसक्नु भएको मान्छे व्यक्ति तपाईँ आफैले भनिसक्नु भएको छ। तपाईँले एउटा सामान्य मान्छेलाई तपाईँले यति ठुलो मानिराख्नु भएको छ, के देख्नुभयो र तपाईँले यो भनिराख्नु भएको छ?
अब यसमा मैले जीवनमा मेरो जुन खोज थियो, वास्तवमा धर्म के हो, यो प्राणी के हो, वनस्पति के हो, यो आकाशदेखि मासतिर के छ हैन, धरती मुनि के छ, यो कसले वनस्पतिको सृष्टि गरेको, कसले पानीको सृष्टि गरेको, कसले हावाको सृष्टि गरेको, यो घाम जुन तारा यो के हो, कसको सृष्टि हो, यो के का लागि हो, र म को हुँ, र मेरो शरीरलाई बोकेर हिँड्ने भित्र को छ जो म देख्दिनँ, यो देखाइदिने गुरु खोजेको मैले। त्यो गुरु खोज्ने कुरामा मैले धेरै रिम्पोछेहरूलाई पनि समागम गर्ने र हिन्दू धर्मका पीठाधीशहरू, शङ्कराचार्यहरू, धेरै चाहिँ नि प्रकाण्ड विद्वान चाहिँ नि धर्मगुरुहरूसँग पनि समागम गर्ने, क्रिस्चियन धर्मका चाहिँ नि ठुलो माथिल्लो लेभलको चाहिँ नि गुरुहरूसँग पनि मैले समागम गरेको हो र मुसलमान धर्मको गुरुहरूसँग पनि मैले समागम गर्ने मेरो प्रश्न थियो, म को हुँ, मलाई चिनाइदिनु पर्यो। पहिलो नम्बर मलाई चिनाइदिनुहोस्, अथवा तपाईँ को हो तपाईँको चिनारी दिनुहोस्। म तपाईँको यो जुन पञ्चभूतले बनेको, पञ्चतत्त्वले बनेको शरीरलाई सोधिरहेको छैन मैले त। तपाईँ यो शरीर बनाउने जो तत्त्व छ त्यो तत्त्व को हो? बाबुआमाले बनाएको कि यो चाहिँ के भनेदेखि कोही छ यो भित्र कर्मी? आमाको गर्भभित्र यो चाहिँ हात खुट्टा बनाउने, आन्द्रा भुँडी बनाउने, यत्रो नसा बनाउने, सबै चाहिँ मुटु कलेजो मृगौला बनाएर यस्तो मूर्ति हैन, यो चाहिँ मानव मूर्ति बनाउने चाहिँ को हो भनेर मेरो प्रश्न थियो नि त। त्यो यो प्रश्न, मेरो प्रश्नको जवाब कसैले दिन सकेको थिएन।
तपाईँले जवाफ पाउनुभयो।
होइन? प्रश्नको जवाब गुरुले दिनुभयो। गुरुले के भन्नुभयो? तिमी आमाको गर्भमा आउनुभन्दा अगाडि पनि तिमी जिउँदै थियौ, आमाको गर्भमा आउँदा बस्दा पनि तिमी जिउँदै थियौ, अहिले पनि तिमी जिउँदैछौ।
र भोलि मृत्यु पछाडि पनि तिमी जिउँदै त छौ। अनि त्यो चाहिँ तिमी हो भन्नुभयो। त्यो चाहिँ को त? अहिले मैले त यो उमेर भइसक्यो गुरु, मैले म भित्रको मान्छे नचिनिकन मर्ने भएँ त गुरु, त यो त चिनाइदिनु पऱ्यो नि त। हजुर त के भनेदेखि यत्रो ठुलो महासम्पत्ति धर्मसङ्घ गुरु यत्रो तपस्या गर्नुभएको छ, 6 वर्ष निराहार निर्जल तपस्या गरेर ज्ञान प्राप्त गर्नुभएको छ भने त ब्रह्माण्डको बारेमा सबै थाहा छ हजुरलाई। सृष्टि कसले गरेको, को हो सृष्टिकर्ता सबै चिन्नुहुन्छ भनेपछि मेरो भित्रको मान्छे त चिनाइदिनुहोस् भनेपछि उहाँले के भन्नुभयो भने गृहस्थी त्यागेर आऊ, तिमीलाई प्रश्न म चिनाइदिन्छु भन्नुभयो। अहिले गृहस्थी त्यागिहाल्ने अवस्था छैन गुरु मेरो, किनभने बच्चा हजुरकै कृपाले आशीर्वादले बच्चाहरू भर्खर भएको छ, त्यसलाई पालन पोषण गर्नु पऱ्यो, त्यो दायित्वबाट म उम्किनु पाउँदिनँ। र अनि
यो कुरा पनि जस्तो उहाँकै आशीर्वादले तपाईँको चाहिँ त्यो भएको भने
त्यसरी के भनेदेखि उहाँले उहाँको आशीर्वाद पछाडि अब विवाह गरेको 11 वर्षसम्म जय जन्म भएको थिएन। अब त्यहाँ गुरुको आशीर्वाद भएपछि गर्भधान भयो, त्यसलाई मैले आशीर्वादको रूपमा लिएको छु। र अब यो चाहिँ यो बच्चाहरूको लागि चाहिँ मैले अहिले नै गृहस्थ त्याग्न सक्दिनँ। फेरि पनि म चाहन्छु गुरु मलाई चाहिँ म चिनिन चाहन्छु, हो हु एम I भन्दाखेरि अनि गुरुले एकपटक मलाई भन्नुभयो, एक्लै भए मलाई भन्नुभयो, हामी 3-4 जना थियौँ, यो तिमीले पञ्चतत्त्वले बनाएको शरीर आमा बाबु चाहिँ माध्यम मात्रै हो। यो चाहिँ जब प्राणीको योनिमा आत्मा आएर प्रवेश गर्छ त्यति बेला गर्भाधान हुन्छ र त्यो बेला त्यो आत्माले चाहिँ आफू बस्ने घर बनाएको भन्ने त्यसरी ज्ञान दिनुभयो, उपदेश दिनुभयो। अनि त्यो भित्रको मान्छे जो छ यो शरीरको निर्माण गर्ने, त यो शरीर निर्माण गर्ने चाहिँ कस्तो छ त गुरु, यो पनि त चिनाइदिनु पर्यो भनेपछि उहाँले हरियो र पहेँलो रङ्गको हुन्छ र तिमी जत्रो छौ त्यत्रै छ र अनि प्राणी जत्रो छ त्यत्रै हुन्छ। तर जुन दिन त्यो भित्रको मान्छे जो वास्तविक मान्छे हो त्यो मान्छे बाहिर निक्लेर गएपछि यो पञ्चतत्त्वले बनेको शरीर चाहिँ ढल्छ। मनुष्यले यसलाई मृत्यु भन्छ, त गुरुहरूले परिवर्तन भन्ने हो। किनभने अब उसको कर्मको फल अनुसार अब अर्को लोक पाउँछ, अरू रूप पाउनेछन् उनले, अब के कर्म गरेको छ भनेर भनेपछि अब यो नै चाहिँ अब गुरुले भन्नुभयो, देश हामीलाई उपदेश त गर्नुभयो गुरु, तर अब हामीले पनि त बोध गर्नु पऱ्यो नि त त्यो तरङ्गलाई, त्यो खालको चाहिँ नि त्यो हरियो र पहेँलो रङ्गको जुन मनुष्य छ यो हामीभित्र, यो शरीर बोकेर हिँड्ने 80-90 केजीको शरीर बोकेर हिँड्ने जुन तरङ्ग छ, जो शक्ति छ, जो ऊर्जा छ, जो आत्मा हो भन्नुहुन्छ गुरुले, त्यो आत्मा पनि त हामीले देख्नु पऱ्यो भनेपछि त्यस पछाडि हामीलाई ध्यान गर्ने एउटा प्रक्रिया बताउनु भयो। अनि हामीले त्यो ध्यान गर्न थालिसकेपछि मैले बोध गर्दै गर्दै गर्दाखेरि मैले आफ्नो आत्मालाई आफै देख्न थालेँ। गुरुले जे भन्नुभएको थियो त्यही खालको रहेछ, होइन? अनि मैले पहिला पहिला चाहिँ नि बितिसकेको आत्माहरू जो मेरो सङ्गतमा थियो, जो जान पहिचानको, त त्यस्तो आत्माहरूसँग पनि मेरो समागम हुन थाल्यो चाहिँ। अब धेरै चाहिँ यो चाहिँ ध्यानमा चाहिँ धेरै आउँछन्, चिनेको नचिनेको धेरै आउँछ, कति चिनिन्छ कति चिनिँदैन। त यही क्रममा मैले महासम्पत्ति धर्मसङ्घ गुरुलाई उहाँको लोकमा मैले दर्शन गर्न पाएको छु। आज भन्दैछु महत्त्वपूर्ण कुरा, मैले गुरुलाई उहाँ पाएँ, धेरै लोक रहेछन् ती
भनेपछि तपाईँले ध्यानको माध्यमबाट
ध्यानको माध्यमबाट त्यो सयौँ लोकमा, लोकमध्येमा गुरुको आफ्नो लोक रहेछ, गुरुको आफ्नो लोक रहेछ, त्यहाँ गुरु विराजमान हुनुहुन्थ्यो। अनि त्यसमा मैले नमन गरेँ, मैले दर्शन गरेँ, तर त्यो त अब धेरै बार त हुँदैन नि त। अनि मैले यही ध्यानकै माध्यमबाट मैले भगवान् गौतम बुद्धको पनि दर्शन पाएको छु। सही, तपाईँलाई विचित्र लाग्छ, म त्यो भ्रम छैन,
तपाईँ निन्द्राको कुरा गरिराख्नु भएको त छैन, होइन?
भ्रम होइन। म ध्यानमा मैले यसरी बोध गर्दै गर्दै लगेपछि गुरु को रहेछ भने मैले चिनिसकेँ। रूप मात्रै मनुष्यको हो, उहाँ परमात्मै रहेछ, सृष्टिकर्तै रहेछ। र यो अत्यन्तै संसार चाहिँ अत्यन्तै चाहिँ अप्ठ्यारोमा परेको बेलामा, पतनको बेलामा होइन, पुरै चाहिँ नि पुण्य सिद्धिएर प्रलय हुने बेलामा गुरुको चाहिँ नि अवतरण भएको रहेछ र गुरु नै सर्वश्रेष्ठ गुरु रहेछ। आजको संसारमा उहाँभन्दा सर्वश्रेष्ठ गुरु कोही छैन। र उहाँ कुनै पढेर वेद पढेर भएको गुरु होइन, उहाँले कसैको प्रवचन सुनेर गुरु भएको होइन। उहाँ 6 वर्षसम्म एक थोपा पानी नपिएर, एक सिता खाना नखाएर उहाँले ध्यान तपस्या, कठोर महान तपस्या गरेर प्राप्त गरेको ज्ञान आज उहाँले दिनुभयो। जुन कुरा मेरो खोजी थियो त्यो मैले जवाब पाएँ।
अब जस्तो तपाईँलाई सङ्घ भक्तहरूबाटै एक किसिमको दोषारोपण होइन, अविश्वास, तपाईँमाथि नै शङ्का गर्ने, तपाईँलाई नै चाहिँ तपाईँकै कारण चाहिँ यो खालको भाँड भैलो भइराखेको छ भन्ने खालको त्यो खालको पनि चाहिँ शङ्काको दृष्टिले हेरेको मैले पाएँ। के भन्नुहुन्छ?
यसमा सुरुदेखि नै गुरु तपस्यारत रहँदाखेरि यस्तो विवादहरू आएको थिएन। जब गुरुले ध्यानबाट प्राप्त गरेको ज्ञान मैत्री धर्म र बोधि मार्ग चाहिँ गुरुले दिनु थाल्नुभयो, गुरुले उपदेश दिनु थाल्नुभयो, स्ववचन गर्नु थाल्नुभयो र गुरुको धर्म यति छिटो फैलिएर जान थाल्यो। इन्टरनेटको जमानामा वर्ल्ड वाइड भयो, विश्वव्यापीकरण हुँदै गयो। यसमा धेरै मिडियाहरूमा चाहिँ मलाई चाहिँ धेरै मिडियाहरूले पनि मलाई चाहिँ नि प्रश्नहरू गरे त मैले जवाब दिँदै जाँदाखेरि गुरुको सन्देशलाई चाहिँ नि विश्वव्यापीकरण गर्ने कुरामा मेरो पनि भूमिका र योगदान सुरु भयो। त यो कुरा असह्य भएपछि त्यो राष्ट्रिय धर्म संस्कृतिलाई मेटाएर आयातित धर्मका माध्यमबाट यो भू राजनीतिमा चाहिँ नि प्रवेश चाहने र भूमिका चाहने तत्त्व र शक्तिले चाहिँ त मेरो विरुद्धमा ती चाहिँ नि सङ्घभित्र भक्तभित्र घुसपेट गर्न थाल्यो र घुसपेट गरेर सोझा सङ्घ भक्तहरूलाई चाहिँ भ्रम सिर्जना गर्न थाल्यो। र त्यो भ्रमको पहिलो चाहिँ नि मार मलाई कहाँ पर्यो भन्दाखेरि सिन्धुलीमा गुरुले आफ्नो चाहिँ नि पहिलो तपोभूमि हलखोरियाको तपोभूमिबाट चाहिँ नि पहिलो धर्म प्रवचनको लागि, देशनाको लागि भन्नु, स्ववचनको लागि गुरु 69 सालमा त्यो सिन्धुलीमा जानुभयो। सिन्धुलीमा चाहिँ गुरु विराजमान भएपछि त्यहाँ चाहिँ व्यापक चहल पहल तरङ्ग व्यापक भयो। त म एउटा संस्थापक अध्यक्षको नाताले अथवा म बालवालै अध्यक्ष थिएँ र मैले केही नयाँ मान्छेहरू लिएर गएँ। जस्तो के भनेदेखि माओवादीको वाइसिएलको भ्याली इन्चार्ज सागर थापालाई पनि लगेर गएँ, अहिले चन्द्रबहादुर थापा हो उहाँको नाम चाहिँ। अनि अरू कमानसिंह लामालाई पनि लगेर गएँ, इन्द्रबहादुर तामाङलाई पनि लगेर गएँ र थुप्रै यस्ता खालका व्यक्तिहरू हामीले लगेर गएँ। र त्यहाँ गुरुको चाहिँ अब दर्शन हुँदैछ, गुरुले आशीर्वाद दिँदै हुनुहुन्छ भने चाहिँ व्यवस्थापनको लागि पनि जानु पर्यो। त्यहाँ जाँदाखेरि केही भक्तहरूलाई, त्यहाँका अब भक्तहरू र सङ्घहरूलाई मेरो विरुद्धमा उचालि नै सकेको रहेछ। इस्यु के बनायो भन्दाखेरि बाह्र जिल्लामा एउटा घटना घटेको थियो,
एउटा द्वन्द्व पनि भयो है।
द्वन्द्व भयो। तत्कालीन अवस्थामा के थियो भन्दाखेरि गुरुले नागरिकता चाहनुभएको थियो, नागरिकता चाहिँ धर्मसङ्घको नाममा चाहनुभएको थियो। अब त्यहाँ धर्मसङ्घको नाममा हामीले सबै मिलेर सिफारिस पनि गराएको थियौँ गाउँपालिकाबाट, गाउँ विकास समितिबाट। त्योबाट एउटा त्यो नागरिकता लिनको लागि चाहिँ दिनको लागि सिडिओ पनि तयार थियो। सिडिओ के को लागि तयार थियो भन्दाखेरि रामलाल बोम्जन धर्मसङ्घ होइन, रामलाल बोम्जन भनेको धर्मसङ्घ हो, धर्मसङ्घ भन्ने नाम दिएर नागरिकता दिने भएको थियो। त्यसको लागि चाहिँ हामी अब म लगायत मेरा टिम सबै लागेको थियौँ नि त।
त्यहाँ ललितबहादुर थापाजी हुनुहुन्थ्यो, उहाँ चाहिँ 12 वर्षसम्म सिडिओ भएको मान्छे, गृह मन्त्रालयको चाहिँ उहाँ चाहिँ सहसचिवबाट रिटायर भएको। अब डिबी लामाजी पूर्व आइजिपी, पूर्व मन्त्री, त यस्तो वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्थ्यो नि त। ईश्वरराज तामाङ पनि एमालेमा चाहिँ पकड जमाएको। यी सबै कुराले गर्दाखेरि हामीले जिल्ला प्रशासन कार्यालयलाई एक किसिमले पहल गर्दाखेरि उहाँहरू सकारात्मक हुनुहुन्थ्यो। त्यो चाहिँ पछिल्लो समयमा फेरि जिल्ला प्रशासन कार्यालयमा गुरु र धर्मका विरोधीहरू गएर यसरी चाहिँ नि गर्न पाइँदैन। त्यो वडा अध्यक्षले चाहिँ धर्मसङ्घ भनेर किन सिफारिस गर्यो, त्यसलाई मुद्दा गर्नु पर्यो।
पछि अनुयायीहरूले नै
अनुयायीहरू अब आफूलाई भक्त हुँ भन्ने त्यहाँ गएर उल्टा काम गरिदिने गरेपछि त गुरुलाई त त्यो नामबाट नदिने भयो।
विरोध गरिदिने।
अनि हामीले सिडिओलाई बोलायौँ त्यहीँ नै जङ्गलमै, हलखुरियाको जङ्गलमा तत्कालीन सिडिओ, एसपी र प्रशासक पनि आउनुभयो। आएर हामीले राम्रोसँगले कुरा गऱ्यौँ, गुरुको दर्शन पनि गर्नुभयो, आशीर्वाद पनि लिनुभयो, उहाँहरू सकारात्मक भएर जानुभएको थियो। फेरि पछिल्लो समयमा फेरि के गर्न थाल्यो भन्दाखेरि अब केही त्यहाँका स्थानीय सङ्घ भक्तहरूले गुरुलाई नागरिकता दिएन, ढिलो गर्यो, अब आन्दोलन गर्नुपर्छ भनेर आन्दोलन गर्नुभयो उहाँले। मैले नगर्नु हुँदैन भने, मैले गर्नु हुँदैन किनभने म अध्यक्ष त म थिएँ नि त, यो गर्नु हुँदैन किनभने यो रोडमा गएर नागरिकता माग्ने होइन, सिडिओ कार्यालयमा जाने हो कि सिडिओ कार्यालयमा नगइकन र सडकमा जाम गऱ्यो भनेदेखि त बसमा यात्रा गर्ने मान्छेहरू, नानीको आमाहरू होला, बिमारीहरू होला, वृद्धहरू होलान्, उहाँहरूलाई असर हुन्छ, योले बाधा हुन्छ, राम्रो सन्देश जाँदैन, नगरौँ भने मैले। नगरौँ भन्दा भन्दैभरि केही साथीहरूले गर्नुभयो होइन, केही साथीहरूले गर्नुभयो र सङ्घकै साथीहरूले त्यहाँ गएर त सडक अवरुद्ध गर्यो। सडक अवरुद्ध गरिसकेपछि त्यहाँ चाहिँ पुलिस एउटा इन्सपेक्टरको कमान्डमा आएर तितर बितर गर्यो। त्यहाँ निलघाउ चोटपटक लाग्यो नि त। अब उहाँ चाहिँ के भनेदेखि लाठीचार्ज भएपछि त चोटपटक लाग्ने नै भयो। अनि मणि लामा चाहिँ यसरी यस्तो सङ्घको अध्यक्ष भएर हामीले यत्रो आन्दोलनमा पिटाइ खाँदाखेरि उहाँले बोल्नु भएन, आउनु भएन, किन? त्यसो भए पनि यो मान्छेलाई राख्नु हुँदैन भनेर आवाज उठ्न थाल्यो। र त्यो आवाज चाहिँ कार्यान्वयन कहाँ गएर गर्यो भन्दाखेरि सिन्धुलीमा हाम्रो धर्म सभा थियो जङ्गलभित्र। त्यो धर्मसभामा चाहिँ मलाई चाहिँ नि अघि नै हटाउने भनेर माइनोट गरेको रहेछ। माइनोटमा सही गर्नुको लागि, सहमतिको लागि मलाई सही गर कि गर भने। अब यसो विचार गरेँ, मेरै कारणले अशान्ति हुन्छ भने त यो पद त छोड्छु, म त गुरु र धर्ममा त छँदैछु नि अब भनेर मैले त्यसमा साइन गरेँ। साइन गरिसकेपछि गुरुसँग मैले आशीर्वाद मागेँ, गुरु म पदमै नहेरे पनि, कुनै सङ्घको कुनै पदाधिकारी नरहे पनि म गुरुको धर्मबाट समाजलाई लाभान्वित होस् चाहन्छु, म आफू लाभान्वित हुन चाहन्छु। हजुरको यो ज्ञानको सागरले संसारले परिवर्तन पाओस्, संसारले शान्ति पाओस्, यो चाहिँ स्वर्गमय संसार बनोस् र त्यसका लागि मैले पनि केही न केही भूमिका पाउनुपर्छ। गुरु म पदमै नभए पनि म निरन्तर काम गर्छु। अब अहिले सङ्घमा अरू पनि धेरैहरू हुनुहुन्छ, उहाँहरूले चलाउनुहुन्छ भन्दाखेरि अहिले राजीनामा नदिनु भन्ने वचन भयो। वचन त भयो, तर पहिला नै मैले लिइसक्यो, साइन त गराइसक्यो, फेरि मलाई त त्यहाँ हात लगाउनु खोज्छ, फेरि मलाई त घेराबन्दीमा पारेको छ। त अलिकति मैले चाहिँ प्रतिक्रिया जनाएको भएदेखि मलाई हातपात गर्ने थियो। अब जङ्गलको मामला हो, म त यहाँ त्यहाँ अब सिन्धुलीको मान्छे त होइन नि त, नभएपछि त त्यतैको मान्छेहरू चाहिँ सबै उफ्रेपछि त
के भ्रम रहेछ उहाँहरूलाई चाहिँ,
उहाँहरूलाई चाहिँ भ्रम के भन्दाखेरि मणि लामा अध्यक्ष भएर उहाँहरूलाई चाहिँ उचालेछ कसैले।
अथवा चाहिँ यथार्थ उहाँहरूको कुरा चाहिँ के रहेछ?
अब मणि लामा काठमाडौँमा बस्ने, गुरु चाहिँ हलखोरियाको जङ्गलमा बस्ने, अनि यहाँ गुरु जहाँ बस्नुहुन्छ ती कार्यालय राख्नुपर्नेमा काठमाडौँमा राखेको कार्यालय, र त्यति बेला अब यहाँ चाहिँ नि हुने नहुने कुरा गरेर मणि लामाले चाहिँ एक किसिमले राजनीति गर्यो। यो मान्छे राजाको क्याबिनेटमा बसेको यो शाही मन्त्री हो, यो चाहिँ काङ्ग्रेस पार्टीले कारवाही गरेर निष्कासित एउटा नेता हो। त यस्तो मान्छेहरूलाई चाहिँ सङ्घको अध्यक्ष बनाएर धर्ममा चाहिँ प्रदूषण हुन्छ भनेर चाहिँ उचालेछ। अनि त्यहाँ माओवादी समर्थक पनि थियो, एमाले समर्थक पनि थियो, र अब काङ्ग्रेस समर्थक पनि थरी थरीको मान्छे त आएको छ नि त गुरुमा त्यो ज्ञान लिनुको लागि आकर्षित भएर आएको छ, के के हो भनेर। अब उहाँहरूमा त्यो भ्रम आयो कि यो मान्छेलाई चाहिँ हटाउनै पर्छ। भर्खर भर्खर हामीले राजतन्त्र त हटाइसक्यौँ, त राजाको मन्त्री आएर फेरि हामीलाई चाहिँ हाम्रो अध्यक्ष हुने, यत्रो संस्थाको अध्यक्ष हुने, गुरुको नजिक बस्ने हुँदैन भन्ने खालको एउटा भ्रम त्यहाँको चाहिँ माओवादी समर्थित र एमाले समर्थित भाइ बहिनीहरू त्यहाँ चाहिँ नि गुरुको सङ्घ भक्तको रूपमा थियो, उहाँहरूले आवाज उठाएछ। आवाज उठाएपछि अब उहाँ चाहिँ नि के भने मैले विकल्प रोजेँ, मैले छोडिदिनुपर्छ, किनभने उहाँहरूलाई शान्ति मिल्छ भने त्यही गरौँ। अहिले म बस्दाखेरि अशान्ति भयो उहाँहरूलाई, किन म आरोपित, म त के भनेदेखि त्यो सडकमा भएको आन्दोलनको समर्थन त म गर्दिनँ, किनभने त्यो मलाई जायज लागेको छैन। म दुई दुई पटक मन्त्री भइसकेको, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भइसकेको, कानुन मन्त्री भइसकेको, संसद के भनेदेखि यो स्वास्थ्य मन्त्री भइसकेको मान्छेले अब त्यस्तो काम गर्नुहुन्छ त? सडकमा चाहिँ मैले बस रोक्ने कुरामा नेतृत्व गर्नुहुन्छ त? सडकमा चाहिँ गुरुलाई नागरिकता दिने हो र? सडकबाट चाहिँ गुरुलाई पासपोर्ट दिने होइन नि त, दिने निकाय हुन्छ, त्यो निकायकोसँग त हामीले समन्वय गरेकै थियौँ नि भने त्यो कुराको इस्यु चाहिँ त्यो निकाल्यो।
भनेपछि
त्यो पासपोर्ट बनाएको थिएन, नागरिकतै दिएको थिएन त पासपोर्ट कहाँबाट बन्ने?
पासपोर्ट चाहिँ बनाउनु भएन।
अनि त्यो भएपछि यो गुरुलाई नागरिकता दिलाउन नसकेको, गुरुलाई रातो पासपोर्ट दिलाउन नसकेको हुनाले यो मणि लामालाई हटाउनुपर्छ भनेर त्यो खालको आवाज हुँदै गएपछि अनि त्यो खालको आवाजले चाहिँ के भयो त भन्दाखेरि मेरो खिलाफमा वातावरण बनायो, मलाई त अल्पमतमा पारे। अनि भनेपछि त मैले छोड्नुको विकल्प देखिनँ, मैले छोडेँ, शान्ति होस् भनेर, अगाडि बढोस् भनेर। त्यस पछाडि पछि 3 वर्ष पछाडि गुरुबाट फेरि वचन भएछ पुरानो सङ्घलाई बोलाउनु। पुरानो सङ्घ त
त्यो पछि चाहिँ तपाईँ आउजाउ अथवा चाहिँ गुरुको सेवा गर्ने
आउजाउ जान्थेँ आउँथेँ, खालि जाने गुरुलाई ढोग्ने फर्केर आइहाल्ने।
त्यो गर्नुहुन्थेन?
कार्यक्रमहरू हुँदाखेरि जान्थेँ, यसो अलिअलि प्रसादहरू लगेर जाने, अलिअलि चाहिँ नि होइन दान होइन आफूले सक्ने चाहिँ दान चाहिँ अर्पण गर्ने आदि काम त गरिरहेँ मैले। तर मैले सक्ने भएर सङ्घमा काम गरिनँ। नगरेपछि अब सङ्घ राम्रोसँगले चलेन। त्यही बेलामा धेरै खालको चाहिँ के भन्छ षड्यन्त्रहरू भइरहेको थियो। गुरुले थाहा पाइराख्नु भएको थियो। यो षड्यन्त्रको पर्दाफास चाहिँ मणि लामाले नै गर्छ भनेर मलाई गुरुबाट नै वचन भएअनुसारको मलाई बोलाइयो। म सिन्धुपाल्चोक गएँ अनि गुरुको दर्शन भएपछि अनि गुरुले अब यो चाहिँ तिमी पनि सङ्घमा बसेर काम गर्नु भन्ने वचन भयो। सङ्घमा बसेर काम गर्दै गएँ, मलाई कुनै पद बिनै काम गर्दै बसेँ। गर्दै गर्दै पछि त त्योभन्दा अगाडि नै षड्यन्त्र के भएको रहेछ भन्दाखेरि टिबिटेन गुम्बाहरूबाट चाहिँ केही आनीहरू घुसपेट गरेको रहेछ। उनीहरूको षड्यन्त्र चाहिँ के रहेछ भन्दाखेरि गुरुको बदनाम गर्ने, तर गुरुसँग त सम्पर्क हुन सकेन। आनी भएर बसेको, स्वयंसेवकको रूपमा काम गरेको केही त्यस्ता खालका आनीहरूलाई चाहिँ के प्रयोग गर्न खोजेको रहेछ भने यो भित्र नै एउटा भनौँ यो खानपानमै भोजनमै के भनेदेखि त्यस्तो चाहिँ नि नकारात्मक सोच राखेर पोइजन समेत चाहिँ गुरुको चाहिँ भोजनमा चाहिँ नि सम्मिश्रण गरेर गुरुको चाहिँ नि के भने पार्थिव भौतिक शरीर नै नष्ट गर्न सकिन्छ कि भन्ने उद्देश्यले त्यहाँ घुसपेट गराइएको रहेछ। त घुसपेट भएपछि पछाडि त अब उहाँहरू एक्सपोज हुँदै गयो अनि त्यहाँ छोडेर हिँड्नु पर्यो। त त्यस्ता चाहिँ नि मान्छेहरू पनि रहेछन् त्यहाँ।
ठिक छ, एकैछिन रोकेँ है मैले तपाईँलाई। यो जुन खालको आरोप तपाईँले लगाउनु भएको छ नि, यसको चाहिँ दशी प्रमाणहरू तपाईँले देख्नुभयो, भेट्नुभयो अथवा तपाईँ आफैले देख्नुभएको कि के हो?
होइन, त्यहाँ त्यति बेला तत्कालीन जुन सङ्घ भक्तहरूले उहाँहरूलाई त्यो आनीहरूलाई त्यहाँबाट चाहिँ निष्कासन गर्नुपर्ने कारण त थाहा पाइयो नि त। गलत नगरिकन त निष्कासन हुँदैन नि।
आनी भन्नाले अब आनी त भइसकेको थिएन र मैती धर्ममा आइ नसकेको, तर पूर्ववत बुद्ध धर्मकै अनुसारमा शिलमा बसेको केही चाहिँ नि आनीहरू त्यहाँ र लामाहरू आएको रहेछ। र त्यसमा चाहिँ नि के भनेदेखि यसमा मुख्य घुसपेट गराउनेमा चाहिँ केही गुम्बाका केही लामाहरू जो परिचालित छ र उनीहरूले पठाएको नाम नतोकौँ, अहिले पनि द्वन्द्व हुन्छ, समय आएपछि म सबैको नाम खोल्छु, अहिले खोल्नु जरुरी छैन।
नाम तोकेर बताइदिनुहोस् न।
यति भनेपछि तपाईँलाई प्रश्न हुन्छ। अनि त्यसो गरेर अब त्यहाँ चाहिँ नि केही महिलाहरू अथवा चाहिँ गुम्बाबाट आएको चाहिँ आनीहरू बेपत्ता भयो, हाम्रो चाहिँ यहाँ गुरुको आश्रममा आएको थियो, गुरुको धार्मिक स्थलमा आएका थिए, फर्केर घरमा पुगेन भनेर त्यस्तो खालको आवाजहरू उठाउन थाल्यो। केही मान्छेहरूलाई चाहिँ फेरि अब सन्तलाल वाइबा चाहिँ के भन्दाखेरि यहाँ चाहिँ गुरुको भक्तको रूपमा थियो, चेलाको रूपमा, अहिले उहाँ बेपत्ता छ भनेर पनि कुरा आयो। अनि कुरा आइसकेपछि यो त अनुसन्धानको विषय भयो, अनेक खालको आरोप लगाउन थाल्यो। अनि मैले एउटा टिम बनाएर अनुसन्धान सुरु गरेँ।
त्यति बेला तपाईँ अध्यक्ष नै हुनुहुन्थ्यो?
अध्यक्ष थिइनँ त्यति बेला त, आफ्नो तरिकाले मैले गरेँ र उहाँ चाहिँ नि तत्कालीन अहिले वर्तमान अध्यक्ष निलबहादुर थिङजीकै नेतृत्वमा संस्था चलिराखेकै थियो।
थिएन, तैपनि तपाईँले गर्नुभयो, आफ्नो तरिकाले गर्नुभयो।
त्यही संस्थाभित्र हामी पनि एक किसिमको भनौँ सल्लाहकारको भूमिकामा बसेर र अध्ययन गर्न थाल्यौँ। त्यो अध्ययन चाहिँ गर्ने क्रममा सञ्चलाल वाइबाको परिवारलाई भेट्यौँ र उहाँले अनि भन्नुभयो कि हामीले गुरु र बोधिसत्व धर्मसङ्घलाई हामीले आरोप लगाएको होइन र यसरी मेरो बुवा चाहिँ गुरुको उसमा मैती धार्मिक स्थलमा जाने आउने गर्दै हुनुहुन्थ्यो र यसपटक आउनु भएन लामो समयसम्म। भूकम्प पनि भूकम्प पनि गयो, भूकम्पमा परेर पो केही भयो कि या त ध्यान गरेर जङ्गलमा छ कि या कहीँ अब कता हुनुहुन्छ। मेरो चाहिँ नि बाबुलाई चाहिँ मरेको भए लास पाऊँ, जिउँदो भए सास पाऊँ भनेर मैले एउटा निवेदन मात्रै गरेको हो, कसैमाथि हामीले यसरी दोषारोपण गरेको छैन भनेर उहाँले भन्नुभयो। यो कुरा त्यसमा मलाई मात्रै भनेर भएन, हामीलाई मात्रै भनेर पुग्दैन, हामी दुई चारजना सङ्घलाई भनेर भएन, तपाईँले चाहिँ मिडियामै भन्नु पर्यो भनेपछि पत्रकारहरूले जानुभयो, पत्रकारहरूले आफ्नो ढङ्गले जानुभयो, गङ्गा घिसिङजी पनि जानुभयो, अरू ओटिभीको पत्रकारहरू, थुप्रै पत्रकारहरूले उहाँहरूले उहाँको इन्टरभ्यू लिएको छ। अनि अर्कोतिर फेरि त्यति बेला नै प्रेम दोर्जे लामाजीले होइन चाहिँ फेरि उहाँ चाहिँ केही महिलाहरू हेटौडाको र के भन्दाखेरि मकवा के अरे उसको के अरे नुवाकोटको केही महिलाहरूलाई लिएर आउनुभएछ। कहाँ भन्दाखेरि प्राइम टेलिभिजनको प्राङ्गणमा खुल्ला ठाउँमा चाहिँ नि अन्तर्वार्ता दिनलाई। अन्तर्वार्ता मलाई पनि अन्तर्वार्ताको लागि बोलाएको थियो,
त्यतिखेर तपाईँ पनि हुनुहुन्थ्यो, हाम्रो कमान सिंह लामा हुनुहुन्थ्यो।
कमान सिंहजी पनि हुन्थ्यो। अनि भएपछि मलाई बोलाइहाल्नुभयो। मलाई यस्तोमा किन बोलाएको भन्दाखेरि होइन यहीँ हो खुल्लामा भन्नुभयो। अनि यत्तिकैमा के भन्दाखेरि प्रेम दोर्जे लामाजीले महासम्बोधि धर्मसङ्घ गुरुलाई फटा भनेर अपमानजनक आपत्तिजनक शब्द प्रयोग गरेपछि अनि कमान सिंह लामाजी पनि क्रोधमा आउनुभयो। अनि उहाँहरूको बिचमा वाद विवाद सुरु भयो। म हेरे हेरे भएँ। अनि त्यति बेला मैले सोधेँ त्यो दिदीबहिनीहरूलाई, के त तपाईँको दिदीबहिनीहरू जो अहिले बेपत्ता छ अथवा तपाईँको घरमा फर्केर आएन, के गुरु नै दोषी ठान्नुहुन्छ? के यो बोधिसत्व धर्मसङ्घले नै बेपत्ता गराएको भन्ने ठान्नुहुन्छ भन्दाखेरि होइन, हाम्रो बहिनीहरू हराएको छ र यसरी मैती धार्मिक स्थलमा जाने आउने गर्नुहुन्थ्यो र गुरुको आशीर्वाद थाप्नुको लागि जाने आउनु गर्नुहुन्थ्यो, घरमा फर्केर नआएको हुनाले हामीले खोजेको र हामीले गुरुले दोष लगाएको पनि छैन, हामी त्यस्तो पाप कर्म पनि गर्दैनौँ भनेर बोल्नु भएको छ मिडियामा उहाँहरूले होइन।
त यो अनि भएपछि त्यो सुरेश आले मगरको कुरा आयो। सुरेश आले मगरको कुरामा पनि हामीले जो जो मान्छेलाई चाहिँ के छ त सुरेश आले मगरको बाबुलाई पनि हामीले अरू सङ्घहरू पठाएर सम्झायौँ के हो त भन्दाखेरि होइन, हामीले गुरु र धर्ममाथि कुनै अविश्वास गरेको छैन र गुरु र धर्मलाई हामीले आरोप लगाएको होइन र मेरो छोरा चाहिँ सुरेश आले मगर चाहिँ गुम्बाबाट निक्लेर गुरुको चाहिँ नि मैत्री स्थलमा चाहिँ नि ज्ञान लिनु जानुभएको, आउने जाने गरिरहन्थ्यो। आउँदा जाँदाखेरि यहीँ गाउँको पिलुवावासी गुरुको भक्त सङ्घ पनि हो, भक्त जसबहादुर वाइबासँगै जानुहुन्थ्यो। जसबहादुर वाइबा चाहिँ फर्केर आउनुभयो। मेरो छोरा नआएको हुनाले मैले चाहिँ मेरो छोरा खोजी पाऊँ भनेर मैले निवेदन दिएको हो। मैले गुरु धर्म र सङ्घमाथि कुनै आरोप लगाएको छैन भनेर भन्नुभयो। त्यसमा त त्यहाँ मिडियालाई पनि गएँ, मिडियाले पनि लियो इन्टरभ्यू, त्यही भन्नुभयो, सत्य नै बोल्नुभयो। अनि त्यस पछाडि यो हाम्रो एउटा टिम बनाएर हामीले अनुसन्धान पनि गऱ्यौँ, सङ्कल्पमा पनि गयौँ। त्यति बेला चाहिँ कमानसिंह लामाजी पनि साथमा हुनुहुन्थ्यो। अहिले त बितेर गइसक्नुभयो कोरोना कालमा, अहिले उहाँ हुनुहुन्न। र यतातिर पूर्व मन्त्री यशोदा कुमारी लामा हुनुहुन्छ, त्यो अभियानमा हिँड्नुभएको, आशा लामाजी हुनुहुन्छ। र हामी 4-5 जनाको टिम बनाएर र यो सारा अध्ययन अनुसन्धान गऱ्यौँ, अधिकारीहरूसँग भेट गऱ्यौँ होइन, प्रहरी अधिकृतहरूसँग, जिल्ला प्रमुख अधिकारीहरूज्यूसँग र विभिन्न निकायमा कार्यरत सरोकारवाला अधिकारीहरूसँग हामीले छलफल गऱ्यौँ, भेटघाट गऱ्यौँ। यो त्यसमा ऊ पनि हुन्छ त्यो टिममा अहिले ललितबहादुर थापाजी उहाँ पनि हुनुहुन्थ्यो, बेला बखत इच्छाराज तामाङ पनि। हामी एउटा टिम बनाएर हामीले चाहिँ विभिन्न पार्टीको नेताहरूलाई पनि भेट्यौँ, हामी लेखेर पनि दियौँ गुरु र धर्ममाथि षड्यन्त्र सुरु भएको छ र कसले किन षड्यन्त्र गर्दैछ यो सरकारले खोजबिन गरोस्, अनुसन्धान गरोस्। अब त्यहाँ चाहिँ नि गुरुलाई ढोक्न नआऊ भन्ने कुरा भएन, गुरुलाई दर्शन गर्न आउने, आशीर्वाद थाप्ने अनि घरमा पुगेन भनेर गुरुलाई दोषारोपण गरेर गुरुमाथि नै इङ्गित गर्दै होइन यस्तो भ्रम फैलाउने काम जो भएको छ यो चाहिँ लामै हातबाट भएको छ। यो विदेशी एजेन्सीहरूले पनि यस्तो एउटा कन्सपिरेन्सीको थ्योरी अनुसार, षड्यन्त्रको सिद्धान्त अनुसार यस्तै गर्छ। यस्तो खालको चाहिने घटना घटाउँदै घटाउँदै यस्तो खालको भनौँ भ्रम फैलाउँदै फैलाउँदै गएपछि चाहिँ एक दिन चाहिँ साँच्चीकै दोषी जस्तो बनाएर समात्ने काम पनि गर्छ, हत्यासम्म पनि गर्न सक्छ। यो चाहिँ एउटा कन्सपिरेसीको थ्योरीले भन्छ, जसले यो अपराध सम्बन्धीमा विज्ञता हासिल गरेको छ। यो सम्बन्धमा जासुसी संस्थाले यस्तो व्यक्तिहरूलाई चाहिँ उनीहरूले अफिसर बनाएर खटाएको हुन्छ। उनीहरूले यस्तो षड्यन्त्र गर्नको लागि माहिर हुन्छन् र कसैलाई चाहिँ टार्गेट गरेको छ भने त्यो टार्गेटलाई मिसन बनाउँछन् होइन, त्यो चाहिँ मिसन बनाएर त्यो मिसन कम्प्लिट गर्नको लागि यो कन्सपिरेन्सीको थ्योरी अनुसार मान्छे भक्तको रूपमा पसाउने, सङ्घको रूपमा प्रवेश गराउने, अनि दाताको रूपमा प्रवेश गराउने, यी आदि गरेर त्यहाँभित्र पसेर अनि त्यो भित्रको सूचना पनि बाहिर ल्याउने, अनि धर्मगुरुको आसपासमा को को बलियारा छन्, कसले गर्दाखेरि यो धर्मलाई बलियो बनाएर लान्छ, यो धर्म स्थापित हुन्छ, त त्यसलाई भत्काउनुको लागि त्यो गुरुको सङ्घभित्र बसेका त्यस्ता खालको जान्ने बुझ्ने व्यक्तित्वहरूलाई कसरी हटाउने, कसरी सङ्घबाट बाहिर बनाउने, सङ्घद्वारा नै सङ्घमै भ्रम फैलाएर सङ्घ नै विरोधमा उचालेर त्यस्तो व्यक्तित्वहरूलाई कसरी चाहिँ हटाउने भन्ने एउटा चाहिँ षड्यन्त्रका चाहिँ सिद्धान्त अनुसार उहाँहरूले त्यस्तो खालको डिजाइन गरेको छ र यसबाट बचाउनु पर्यो गुरुलाई। गुरु भनेको नितान्त धर्मगुरु हो, आध्यात्मिक गुरु हो। उहाँले कुनै वेद पढेर शास्त्र पढेर उहाँ गुरु हुनुभएको होइन।
अब उहाँ लामो समयसम्म महाकठोर ध्यान गरेर प्राप्त गरेको ज्ञान हो मैती धर्म भनेको। मैती धर्म भनेको सम्पूर्ण धर्म तत्त्वलाई ससीम गरेर एउटै चाहिँ नि धर्म एउटा धर्ममा धर्मको विकास गरेर लाने, धार्मिक सहिष्णुताको विकास गर्ने, धार्मिक सम्प्रदायको बिचमा द्वन्द्व मेटाउने र जात जातमा भएको द्वन्द्वहरूको कारणहरू समाप्त पार्दै लाने र देश देशको बिचको भएका यो द्वन्द्वको कारणहरूलाई पनि अन्त गर्ने, प्राणी र वनस्पतिको लाई सन्तुलन कायम गर्दै र धर्मकै माध्यमद्वारा नै विश्वमा शान्ति ल्याउने भन्ने महान उद्देश्यले गुरुले एउटा सिद्धान्तको प्रतिपादन गर्नुभएको छ र त्यो धर्मको नाम हो मैती धर्म र बोधिमार्ग।
जस्तो तपाईँहरूको ठिक छ, जस्तो तपाईँहरूको छानबिन समितिले चाहिँ त्यो खालको चाहिँ कुराहरूलाई लिखित रूपमा नै सरकारलाई बुझाइदिनु भयो।
अब हो सरकारलाई हामीले बुझायौँ। अब यहाँ चाहिँ नि त्यति बेला तत्कालीन अवस्थामा एमालेको सम्मानित अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई भेटाउन हामीले चाह्यौँ।
केपी शर्मा प्रधानमन्त्री हुनुहुन्थ्यो।
उहाँको सचिवालयले समय उपलब्ध गराएनन्। हामीले अहिले वर्तमान सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू दोस्रो अध्यक्ष हुनुहुन्थ्यो नेकपा पार्टीको, होइन। अब त्यो पार्टीको अध्यक्षलाई हामीले घरमै उहाँको निवासमा गएर भेट्यौँ त लिखित रूपमा प्रधानमन्त्रीलाई चढाउनु पर्ने ज्ञापन पत्र दियौँ। त्यो ज्ञापन पत्र उहाँले प्रधानमन्त्रीलाई दिएँ भन्नुभयो। अनि फेरि यतातिर सुभाष, अहिले स्वर्गीय नेता
हुनुभयो सुभाष चन्द्र।
सुभाषचन्द्र नेम्बाङ चाहिँ अब उपनेता हुनुहुन्थ्यो संसदीय दलको। अनि उहाँलाई ईशाराज तामाङ लगायत हामी गएर उहाँकै अफिसमा गएर हामीले यो ज्ञापन पत्र दियौँ, यो चाहिँ प्रधानमन्त्रीलाई पुर्याइदिनुहोस् भनेर। हामीले गृहमन्त्रीलाई दियौँ, अनि यहाँ पार्टीको सभापतिहरूलाई, अध्यक्षहरूलाई दियौँ, सबैलाई दियौँ। र अनि अब निष्कर्ष चाहिँ हाम्रो सार के थियो भनेदेखि गुरु र धर्मको विरुद्धमा षड्यन्त्र सुरु भयो र भोलि गुरुलाई भौतिक रूपमा पनि आक्रमण गर्न सक्नेछ, गुरुको हत्यासम्म गर्न सक्नेछ, गुरुको आसपासमा रहेका अलिकति जान्ने बुझ्ने अनुभवी यो राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्रको सिद्धान्त बुझेको, त्यसलाई कसरी कार्यान्वयन गरिन्छ त्यसको बारेमा जानकार मान्छेहरूलाई पनि गुरुबाट टाढा पार्ने, सङ्घलाई भ्रम फैलाएर सङ्घलाई नै तिनको विरोधमा लाने काम एकातिर गर्दैछ भनेदेखि पछि भविष्यमा यस्तो आरोपहरू लगाएर बदनाम गर्ने, जेलमा सकिन्छ भौतिक शरीर नष्ट गर्ने इन्काउन्टरको नाममा, भागेको बहानामा, हैन, प्रहरीले गिरफ्तार गर्न खोज्दा नआएको, नआएको नभेटाएको अब भागेको बहानामा चाहिँ इन्काउन्टरसम्म गर्ने र यतातिर पत्रकारले नियोजित प्रायोजित पत्रकारले पहिले नै लेखेर तयार पार्ने स्टोरीहरू, न्युजहरू, त्यो चाहिँ घटना घटिसक्दाखेरि छ्यापछ्यापी आउने गरी बनाउँदैछ यो।
जस्तो निष्कर्ष चाहिँ के थियो एकदम सारमा?
अनि हाम्रो विरुद्धमा पनि जस्तो मेरो विरुद्धमा उहाँ के भनेदेखि यस्तो त कुमारी लामाको विरुद्धमा, कमानसिंह लामाको विरुद्धमा, जो ईशराज तामाङको विरुद्धमा, ललितबहादुर थापाको विरुद्धमा आरोप लगाउने। अनि यतातिर के भन्दाखेरि कमानसिंह लामा र मलाई नै मतभेद गराइदिने, अनि यस्तो खालको चाहिँ नि अब यहाँ आशा लामा र आशा लामालाई नै मेरो विरुद्धमा खडा गर्ने, हैन, यतातिर चाहिँ के भने भ्रम पार्ने, उसलाई के भनेदेखि यशोदा कुमारी लामा त यस्तो भ्रम फैलाइसक्यो सङ्घमा चाहिँ।
सङ्घहरूसँग चाहिँ
त यसरी गुरुको नाममा चाहिँ नि के आएको 27 अरब चाहिँ अपचलन गरेको कसले गरेको भन्दा मणि लामाको नेतृत्वमा केही अगुवा सङ्घहरूले गर्यो भन्ने कुरो आयो। त मैले त्यति बेला उहाँहरूलाई सम्झाएँ, सङ्घलाई भने यो 27
27 लाख अरब।
अरब मैले भने यो पैसा कसरी आयो होला? असिना जस्तो बर्स्यो कि आकाशबाट, त भुइँबाट के भने च्याउ पलाएको जस्तो पलाएको हो कि राष्ट्र ब्याङ्कको च्यानलबाट आउने त त्यहाँ रेखेर हेरे भइहाल्यो नि। गुरुको नाममा 27 अरब आएको छ कि छैन, दिने संस्था व्यक्ति त होला र त्यसबाट त्यो मेरो खातामा आउनु पर्यो होला। मणि लामाले 27 अरब कहाँ प्रयोग गर्यो त्यो कुरा त सबै ब्याङ्कमा सरकारको रेकर्डमा हुन्छ। त यस्तो भ्रममा पर्नुहुन्छ कसले भन्यो तपाईँलाई भन्दाखेरि एउटा चाहिँ नि पुलिसको उच्च अधिकृतले भनेको भनेर कमानसिंह लामाले भन्नुभयो। तपाईँ चाहिँ कमानसिंह लामा तपाईँ प्रधान पञ्च भएको दुई पटक, तपाईँ जिल्ला पञ्चायतको सदस्य भएको, मेयर पनि भएको। त्यस्तो यो उमेरको मान्छे त्यो भ्रममा पर्नुहुन्छ? तपाईँले प्रचार गर्दै हिँड्ने यस्तो विषय
भनेपछि 27 अरब पैसा आएको होइन त्यसो भए के के हो खास?
आएकै छैन नि। कसले दिन्छ, किन आउँछ, कसले दिन्छ र आउँछ?
किन आएको यो कुरो चाहिँ कसरी आएको?
यो चाहिँ कन्सपिरेन्सीको थ्योरी भने नि, यो अन्तर्राष्ट्रिय जासुसी संस्थाहरूले यो चाहिँ षड्यन्त्रको एउटा सिद्धान्त बनाएको छ कि कसैलाई चाहिँ नि घेराबन्दी गर्नु छ, कसैलाई मार्नु छ, मार्नु छ भने पहिलादेखि नै यस्तो पूर्वाधार तयार पार्दै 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 आउँछ र त्यो प्रचार गराउँदै गराउँदै लान्छ, केही मिडियाहरूमा आउँदै जान्छ र केही व्यक्तिहरूमा पनि त्यो खालको भ्रम फैलाउँदै लाने हैन। गरेपछि अनि त्यसलाई मैले प्रतिवाद गरेँ। अनि प्रतिवाद गरिसकेपछि त्यो कुरा त सङ्घले त क्लियर भयो। अनि त्यस पछाडि फेरि एउटा अर्को भ्रम सिर्जना गर्यो, मणि लामा जातिवादी छ। यो चाहिँ एकरो त्यो त आदिवासी जनजातिलाई चाहिँ उत्थान गर्नुको लागि, त्यसलाई विकास गर्नुको लागि त्यो आदिवासी जनजातिलाई सङ्गठित गरेर राज्य शक्ति चाहिँ कब्जा गर्नको लागि धर्मगुरुलाई प्रयोग गरिरहेछ, महासमिति धर्मसङ्घ गुरुलाई। त्यसो भएको हुनाले यो मान्छे चाहिँ के भनेदेखि यो चाहिँ एकदम चाहिँ नि राज्य र ब्राह्मणवादी बाहुन विरोधी हो, ब्राह्मणवादको विरोधी हो। यसको इतिहास यस्तो छ, पहिला पनि यस्तो ढङ्गले चाहिँ यो विचार दिएको थियो, यसरी आन्दोलन गरेको थियो, त्यसको नेतृत्व गरेको थियो भने अहिले चाहिँ धर्मको बुइ चढेर अब उसले चाहिँ के भनेदेखि यहाँ साम्प्रदायिक द्वन्द्व गराउनेतर्फ मणि लामाले चाहिँ यो मैती धर्मलाई प्रयोग गर्दैछ भने अफवाह पनि मचायो। फेरि त्यसलाई पनि भ्रम चिने मैले। त्यस्तो जब गुरुलाई मैले परमात्माको रूपमा स्वीकार गरेर सम्पूर्ण समर्पित भइसकेको छु, म शरणागत भएको छु भने गुरुले जब शीलमा भन्नुभएको छ कि 11वटा शीलमा पहिलो शीलमै नाम रूप जात धर्म वर्ण लिङ्ग वर्ग आस्था राष्ट्र समुदाय शक्ति पद योग्यताको आधारमा भेदभाव कहिल्यै नगर्नु, भौतिक र आध्यात्मिक भन्ने मतभेदहरू त्याग्नु, शाश्वत धर्म मार्ग र गुरुको पहिचान गरी सर्वधर्म र आस्थाको सम्मान गर्नु र असत्य आरोप प्रत्यारोप अवमूल्यन तथा अस्तित्वहीन वचन गरेर भ्रम नफैलाउनु र भेदभाव र मतभेदको सिद्धान्त वा दर्शन त्यागी सत्य मार्ग अपनाउनु, जीवन रहनु सत्य गुरुमार्ग अनुसरण गर्दै पाप कर्म त्यागी गुरुतत्वको समागममा रहनु र आफूले प्राप्त नगरेको तत्त्वलाई शब्दजालको व्याख्याले सिद्ध गर्नु नखोज्नु, आफू र भ्रममा रहेर अरूलाई भ्रमित नपार्नु, प्राणी हत्या हिंसा जस्ता दानवीय आचरण त्यागी सम्यक आहार गर्नु, राष्ट्र पहिचानको आधारमा मानिस वा राष्ट्रप्रति सङ्कीर्ण सोच नराख्नु, सत्य गुरुमार्ग अनुसरण गर्दै आफू लगायत विश्वलाई लाभान्वित हुने कर्म गर्नु, सत्यलाई उपलब्ध रही गुरुमार्ग रूप लिई समस्त जगत प्राणीको निम्ति तत्त्व प्राप्त गर्नु, जीवन रहन्जेल सत्य गुरुमार्ग अनुसरण गर्दै पाप कर्म त्यागी गुरुतत्वको समागममा सदा सदा समाधिमा रहनु। अब उसमा चित्तको उच्चतम र गहनतम अवस्थामा रहेर अनेकन शीलहरू आत्मबोध गरी सम्पूर्ण बन्धनबाट मुक्त हुनु भन्ने 11वटा शील त मलाई कण्ठै छ। भनेपछि पहिलो शीलमै छ कि जातपातको कुरा गर्नु हुँदैन। अब जब गुरुले भनिसक्नुभयो कि जात दुईटा मात्रै छ, एउटा पशुको जात एउटा मनुष्यको जात,
जस्तो ठिक छ, मैले तपाईँको कतिपय कुराहरू एकदम
अनि भने त्यो कुरा हुँदाहुँदै मलाई साम्प्रदायिक आरोप लगाएर फेरि त्यहाँ चाहिँ नि केही चाहिँ नि हिन्दू धर्मको नामबाट राजनीति गर्नेहरूलाई मेरो विरुद्धमा उचाल्ने काम गर्यो। अर्कोतिर फेरि अर्को षड्यन्त्र गर्यो तिनै जासुसहरूले, तिनै जासुसी संस्थाहरूले चलाएको अभियान अनुसार, षड्यन्त्र अनुसार फेरि मलाई के आरोप लगायो, तामाङ फुटाउने। तामाङ त जन्मजात बुद्धिस्ट हो र अहिले चाहिँ मैती बुद्ध मैती धर्म ल्याएको त यो सबै मणि लामाको षड्यन्त्र हो। गुरुले त्यस्तो धर्म दिएकै छैन, मैती धर्मै होइन यो। यो 11 शील भनेको मणि लामाले खालि प्रचार गरेको यो एक यो मैती धर्म, मैती भाषा, मैती लिपि, यी तमाम कुरा मणि लामाले चाहिँ भ्रम पार्नको लागि ल्याएको, तामाङ फुटाउनु ल्याएको भन्ने फेरि भ्रम पार्यो, तामाङमै विवाद ल्याउनको लागि। अनि त्यसलाई मैले चाहिँ जातीय सङ्घ संस्थाको अध्यक्षहरूसँग भेटाएँ। पहिला त के भन्थ्यो, यो के तामाङको संस्था घेरुङ होइन, अब घेरुङको अध्यक्षजीलाई मैले भेटाएँ, यस्तो खालको कुरा भएको छ, वाद विवाद नपरौँ भनेर।
होइन, हुन पनि हो नि, बुद्धको मूर्तिहरू चाहिँ फाल्ने होइन, क्षयहरू चाहिँ जलाउने त्यो काम पनि त भएको रहेछ नि।
होइन, यस्तो कुरा चाहिँ के भनेदेखि षड्यन्त्रको थ्योरी अनुसारै आएको, उनीहरूकै मान्छेलाई चाहिँ नि बुद्धको मूर्ति चाहिँ नि तल खोलाको किनारमा लगेर राख्नु लगाएर अनि त्यो मिडियालाई मिडियाबाजी गरेर रामबहादुर बोम्जनको भक्तहरूले अनुयायीहरूले चाहिँ बुद्धको मूर्ति फाल्यो भनेर चाहिँ केही चाहिँ नि प्रायोजित नियोजित लामाहरूलाई बोल्नु लगाएर भ्रम पार्नु खोजेको, त्यसलाई पनि प्रतिवाद गरियो। अनि फेरि पछिल्लो समयमा के गर्यो भनेदेखि अब यो मैती धर्मको नाउँबाट चाहिँ बुद्ध धर्मलाई कमजोर पार्नको लागि यो मणि लामाको नेतृत्वमा चाहिँ जुन किसिमको अभियान छ यो बुद्ध धर्मलाई कमजोर पार्नलाई यो मैती धर्म आएको भन्ने खालको भ्रम फैलाएर अनि बुद्ध धर्ममा लागेका लामाहरूलाई भ्रम पार्ने काम गर्यो। जो तामाङ लामाहरू छ, जो गुरुको भक्त हुन् उहाँहरू होइन, गाउँ गाउँका लामाहरू सबै गुरुको भक्त छन्। जेसुकै अहिले रातो कपडा लगाएर उहाँहरूले चाहिँ अहिले क्षय अनुसारको संस्कार चलाए पनि, धर्म कर्म चलाए पनि उहाँहरूको मन चाहिँ गुरुप्रति छ, उहाँहरू गुरुको भक्तको रूपमा हुनुहुन्छ। भने कतिपय खेम्बोहरू पनि दलाई लामाको सेन्टरमा पढेर आए पनि तामाङ भएको नाताले गुरु चाहिँ पवित्रै हो, गुरु साँच्चै आध्यात्मिक धर्मगुरु हो, उहाँलाई हामीले विरोध गर्नु हुँदैन, उहाँलाई फलो गर्नुपर्छ र उहाँको धर्मलाई जगेर्ना गर्नुपर्छ भन्ने भाव पनि छ। तर केही टिबेटन गुम्बाबाट प्रशिक्षित र सञ्चालित केही लामाहरूलाई चाहिँ फेरि गुरुको विरुद्धमा, सङ्घको विरुद्धमा बोल्न लगाउने काम पनि गर्दैछ।
सञ्चालित
भनेपछि यो सबै कुरामा चाहिँ अनि अहिले चाहिँ के भन्यो त मणि लामाले नै यो चाहिँ द्वन्द्व गराउँदैछ धर्म, यो के अरे मैती धर्म र बुद्ध धर्मको बिचमा। भने यी तमाम कुराहरू जबकि म जन्मिँदाखेरि म बुद्धिस्ट परिवारमा जन्मेको, म अहिले पनि बुद्ध धर्मको शीलहरूको पुरा बोध गर्दछु। बुद्ध भगवान्ले दिनुभएको जुन शान्तिको मार्ग र दर्शन र सिद्धान्तबाट प्रभावित छु, त्यो शिक्षाबाट म एकदम चाहिँ म प्रभावित छु भने यही बुद्धको तत्त्वज्ञानलाई पनि परिमार्जित गरेर अझै उच्च स्तरको चाहिँ ज्ञान चाहिँ गुरुले दिनुभएको हुनाले अब यो संसारभरिको बुद्धिस्टहरू अब मैती धर्ममै जाने रहेछ भनेर मैले बोध गरेर लागेको छु नि त।
गहिराइमा
अनि भने एकातिर मैले त यहाँको राई, लिम्बू, मगर, गुरुङ, तामाङ, शेर्पा, मेचे, कोचे, धिमाल, राजवंशी, थारू, दनुवार, सुनार, नेवार यी दलितहरू चाहिँ अब पिछडा वर्गहरू चाहिँ जाँड रक्सी, माछा मासु र धुम्रपानले गर्दाखेरि उनीहरूको चेतना उठेको छैन। चेतना नउठेको उनीहरूले अवसर पाएको छैन। अवसर नपाएको उनीहरूले गरिब छन्, उनीहरू पिछडिएका छन्, थिचोमिचो परेको छन्, पिल्सिएका छन्, तडपिएको जिन्दगी बिताउनु परेको छ, प्रताडित छन्। भने त्यस्ता खालका शोषित पीडित समुदायलाई पनि यो मैती धर्मको शीलको पालना गरेर गयो भने त उनीहरूले मादक पदार्थ सेवन गर्नु छोड्नेछ र उनीहरूले त्यो हत्या हिंसा छोडेपछि माछा मासु पनि खाने छैनन्। माछा मासु खाएनन् र यो धुम्रपान गरेन, जाँड रक्सी पिएनन् भने त स्वास्थ्य राम्रो हुने भयो। एकातिर जाँड रक्सी र मासुमा जाने पैसा, धुम्रपानमा जाने पैसा पनि बचत हुने भयो र अर्कोतिर त्यसबाट फेरि रोग लागेर डाक्टर र अस्पतालमा जाने खर्च पनि रोकिने भयो। यसो गर्दाखेरि यो पिछडेका आदिवासी मूलवासी समुदायमा चाहिँ एउटा चेतना पनि आउँछ। उनीहरूले चाहिँ यो धर्मबाट त लाभ लिनेछ भनेर त्यस ढङ्गले पनि मैले हेरेर चाहिँ नि गने। अनि फेरि यतातिर आदिवासी मूलवासीहरू र आदिवासी मूलवासीहरूलाई यो क्षेत्री बाहुनको विरुद्धमा चाहिँ नि उनीहरू चाहिँ एउटा जनमत बन्दैछ। यो सबै चाहिँ यो भ्रष्टाचारको झाँकेर गएको, देश बर्बाद बनाएको, यो पटक पटक मन्त्री प्रधानमन्त्री हुने बाहुनै हो र उनीहरूको धर्म संस्कृतिलाई हामीलाई बोकायो र यही हिन्दू धर्म र संस्कृतिले गर्दा र यो बाहुनहरूले चाहिँ चलाएको शासन व्यवस्थाले गर्दाखेरि नेपाल गरिब भयो, हामी चाहिँ शोषित पीडित भयौँ भनेर एकातिर बाहुनको विरुद्धमा उचाल्ने काम पनि विदेशी एजेन्सीहरूले पनि गरिराखेकै छ। फेरि व्यवहार पनि त्यस्तै भएको हुनाले मान्छे त्यतातिर बग्ने पनि भयो। त त्यो द्वन्द्व भोलि भविष्यमा हुने जातीय द्वन्द्व नहोस् भनेर पनि म लागेको। यसमा चाहिँ अब हामी चाहिँ नेपाली हो है, नेपाली मात्रै संसारभरिको मनुष्य एक हो भन्ने खालको गुरुको चाहिँ दर्शन छ, गुरुको ज्ञान छ, त्यो शिक्षा छ भनेपछि हामी गुरुलाई मान्ने हो भनेदेखि त हामीले त यो आदिवासी, मूलवासी, दलित, पीडित, महिला, मधेसी भनेर भेदभाव गर्नु हुँदैन।
भन्ने त कुरै भएन।
या वर्गीय जातीय कुरा गरेर, साम्प्रदायिक कुरा, लिङ्गीय भेदभावको कुरा गरेर द्वन्द्व गर्नु हुँदैन। तर समतामूलक समाज त बनाउनु पर्यो नि त। समता त्यो चाहिँ त्यो
जस्तो जस्तो हामी अन्तमा पनि छौँ, तपाईँको कुराकानी जस्तो भइरहेछ, मैले बिच बिचमा मैले रोकिरहेको छु। जस्तो त्यसो भने अहिलेको तपाईँ लगायत धर्मका सङ्घहरूलाई उहाँहरूको चाहिँ पर्सनल व्यक्तिगत जीवन सुरक्षा अथवा चाहिँ खतरा उन्मुख छ कि कस्तो छ तपाईँको सुरक्षाका दृष्टिकोणले तपाईँहरूको अवस्था के छ बताइदिनुहोस्, तपाईँहरूले महसुस के गर्नु भएको छ?
अहिले हामीलाई चाहिँ नि के भनेदेखि अहिले खतरा उनीहरूले षड्यन्त्र जुन षड्यन्त्रकारीले षड्यन्त्रको तानाबाना बुनेर गुरुलाई चाहिँ नि बनी बनावटको मुद्दामा त फसाइसक्यो, दोषी समेत थर गराइसकेको छ। यसबाट प्रष्ट भइसक्यो कि अब यो मैती धर्ममा लागेकाहरू, गुरुलाई भगवान मानेर लागेकाहरूलाई तितर बितर होस्, विचलित होस्, यो धर्मै होइन रहेछ, गुरु नै होइन रहेछ भन्ने पार्नको लागि उनीहरूले यो खालको घटना घटाएको हो। अब त्यति हुँदा हुँदै पनि यो धर्म बढाउने चाहिँ को को छ त भन्दाखेरि मेरो पनि नाम आउँछ। मणि लामा रहिरह्यो भनेदेखि उसले चाहिँ नि यो महासम्बोधि धर्मसङ्घ गुरुको चाहिँ नि तत्त्वज्ञानको बोध केही गरेको छ, यिनले चाहिँ प्रचार प्रसार गर्यो भने यसलाई विश्वव्यापीकरण गर्ने कुरामा मणि लामाले धेरै चाहिँ भूमिका गर्न सक्छ, योगदान गर्न सक्छ भनेर उनीहरू चाहिँ मलाई चाहिँ घेराबन्दीमा राखेको छ। उनीहरू घेराबन्दीमा किन मेरो विरुद्धमा यसरी सङ्घ भक्तलाई उचाल्दैछ, किन मेरो विरुद्धमा चाहिँ नि यो चाहिँ मैले भने त कहिले छेत्री बाहुनहरूलाई मेरो विरुद्धमा उठाउने, कहिले हिन्दूहरूलाई चाहिँ मेरो विरुद्धमा लाने, कहिले बुद्ध धर्म मान्नेहरूलाई मेरो विरुद्धमा लाने, कहिले चाहिँ मूलवासी आदिवासी जनजातिलाई मेरो विरुद्धमा लाने, तामाङलाई मेरो विरुद्धमा लाने, यी तमाम कुराहरू गरेर अहिले पैसाको खेलफलको मणि लामाले गर्यो भन्ने खालको अफवाह मचाउने र गुरुलाई चाहिँ नि के भनेदेखि गिरफ्तार गराउने र फसाउनेमा चाहिँ मणि लामाको भूमिका र योगदान छ भन्ने खालको एउटा झुटा प्रचार प्रसार गरेर जुन मेरो विरुद्धमा माहौल जो बनाउँदैछ षड्यन्त्रकारीहरूले, त्यो चाहिँ नि के भनेदेखि त्यो देशी विदेशी षड्यन्त्रकारीहरू उनीहरू एकदम योजनाबद्ध ढङ्गले लागेको छ। अब सकेसम्म मणि लामालाई ड्यामेज गर्ने, मणि लामाको व्यक्तित्व छवि नै बर्बाद गर्ने, यो धर्मबाट धर्म छोडेर भाग्ने बनाउने, सङ्घद्वारा नै सङ्घ भक्त, गुरुको सङ्घ भक्तलाई नै उत्तेजित बनाएर उसलाई नै प्रयोग गरेर मतलब हत्यासम्म गराउनेसम्मको षड्यन्त्र गरेका छन्। केही लागेन भने इन्टरनेसनल किलरहरूलाई हायर गरेर हत्या गराउने। अब यहाँ त के भन्छ, दरबारमा त त्यत्रो दरबार हत्याकाण्डको चाहिँ थाहा अतोपतो नहुने देश हो नि त। यहाँ चाहिँ अहिले भने
भनेपछि तपाईँले आफूलाई पनि खतरा अवस्था अथवा चाहिँ सुरक्षाको दृष्टिकोणले तपाईँ सेक्योर हुनुहुन्न भन्ने छ।
एकदम सुरक्षाको म सुरक्षित छैन। मलाई गुरुको कृपाले, गुरुको आशीर्वादले मात्रै बाँचिराखेको छु। मलाई यिनीहरू चाहिँ नि हत्या गरेर समाप्त पार्न खोजेको छ र त्यो मैले राम्ररी बुझेको छु र म अहिले के भन्छ आफ्नो ढङ्गको सुरक्षित भएर हिँडिरहेको छु। किनभने अब यहाँ सङ्घभित्र नै मेरो विरुद्धमा आएर माहौल खडा गर्दैछ। हुन्छ, त्यो घुसपेट भइसक्यो नि त होइन, त्यो चाहिँ षड्यन्त्रकारीहरू त त्यहाँ घुसपेट भएर भ्रम त छरिसक्यो। नहुने नहुने कुरा गरेर भ्रम फैलाउने काम, सँगसँगमा झगडा गराउने काम, सँगसँगमा विवाद ल्याउने काम। अब अहिले तपाईँले देखिराख्नु भएको छ नि, 11 जनाको चाहिँ केन्द्रीय सङ्घ छ, त्यो 11 जना कोही धर्मसभा बस्नु सके राखेको अवस्था छैन। कुन कदम चाल्ने अगाडि बढ्ने भन्ने कुरामा ती विवाद खडा गराइदिएको छ, एकले अर्कालाई विश्वास नगर्ने अवस्था होइन त। त्यो सबै कुरा षड्यन्त्रमा गरेर बोधिसत्व धर्मसङ्घलाई त एकदम तहसनहस बनाउने योजना बनेकै छ, गरिराखेकै छ। अब एउटा व्यक्तिगत रूपमा लडिराखेको छु म, भक्तको रूपमा, गुरु र धर्मको लागि, सत्यको लागि त म लड्दैछु नि त। त लडिराखेको अवस्थामा चाहिँ मलाई चाहिँ उनीहरू असह्य भएको छ। यो मान्छे गुरुबाट कारवाही गरेर निकाल्दा पनि नहुने, सङ्घले कारवाही गरेर निकाल्दा पनि यो बोल्नु छोड्दैन। यसले सत्यको पक्षमा जहिले खरो उत्रियो, राष्ट्रियताको पक्षमा, सार्वभौमिकताको पक्षमा, नेपालीको एकताको पक्षमा, यो जातिपातीको द्वन्द्वबाट राष्ट्रलाई बचाउनको लागि, धार्मिक द्वन्द्वबाट देशलाई बचाउनको लागि यो सबै कुराको पक्षमा मणि लामा आउँदैछ भने यो हाम्रो विरोधी हो भन्ने कुरो त षड्यन्त्रकारी लागेको छ नि। मैले भनिसकेँ नि, यहाँ चाहिँ छेत्री बाहुन र आदिवासी जनजातिको बिचमा द्वन्द्व गराएर पनि उनीहरूले खेल खेल्नु खोजेको छ। धर्मको बिचमा पनि क्रिस्चियन र बुद्धिस्टको बिचमा, क्रिस्चियन र चाहिँ हिन्दूको बिचमा झगडा गराउने, मुसलमान र हिन्दूको बिचमा झगडा गराउने, यस्तो खालको षड्यन्त्र भइराखेको छ देशमा। त्यो षड्यन्त्रकारीहरूले अहिले के भनेदेखि मन्त्री सरकार अदल बदल गराउने, कहिले कसको सरकार ल्याउने, कहिले कसको सरकार ल्याउने, यी तमाम काममा पनि उनीहरू सक्रिय छन् होइन। अब तपाईँलाई थाहा छ, प्रश्न भन्नुपर्दाखेरि यहाँ चाहिँ चाइना पनि सक्रिय छ नेपालको राजनीतिमा। ऊ पनि इमिडिएट छिमेकी भएको हुनाले नेपालको भूमि प्रयोग गरेर उसको राष्ट्रियतामा कुनै खतरा नआओस् विदेशी शक्ति र तत्त्वबाट भनेर ऊ सजग छ, ऊ त्यसैले यहाँ सक्रिय छ। अब इन्डिया भारत पहिलादेखि नै परम्परागत मित्र हो। हामी रोटी बेटीको सम्बन्ध मात्रै होइन, प्राकृतिक सम्बन्ध छ हाम्रो। त्यो सम्बन्धले गर्दाखेरि त्यहाँ चाहिँ भारतको एक किसिमले त नेपालमा ठुलो प्रभाव छ, सांस्कृतिक रूपमा, धार्मिक रूपमा, होइन, सामाजिक रूपमा, आर्थिक रूपमा। हामी चाहिँ एक किसिमले भारत निर्भर छौँ नि त धेरैमा। त भनेपछि भारतलाई पनि भारतले चुप लागेर बस्ने कुरा भएन। अब युरोप अमेरिका चाहिँ अब एसियाको महादेश महाशक्ति राष्ट्र भनेको इन्डिया, भारत र चाइना हो। र चाइना र भारत त ठुलो विशाल बजार हो। यो महाशक्ति राष्ट्र बन्दैछ। यसलाई बन्न नदिनुको लागि चाहिँ यहाँ घुसपेट गरेर नेपालको भूमि प्रयोग गरेर चाइना र भारतलाई द्वन्द्व गराउनु सक्यो भने राम्रो हुन्छ। त्यो द्वन्द्व गराउनुको लागि यहाँ जातीय द्वन्द्व गराउनुपर्छ नेपालमा। जातीय द्वन्द्व गरेपछि मात्रै अनि त्यो चाहिँ यहाँको राज्यले त्यसलाई समाधान व्यवस्थापन गर्नु सक्दैन।
ठिक छ, ठिक छ, मैले रोकेँ तपाईँलाई एकैछिन।
नसकेपछि
अब यो समस्या तपाईँले सबै समस्याहरू देख्नु भएको रहेछ। अब यसको समाधान तपाईँ के देख्नुहुन्छ? तपाईँ निगरानी अनलाइन टिभी मार्फत आज बताइदिनुहोस्। आम यो जुन सङ्घभक्तहरू हुनुहुन्छ होइन, अनुयायीहरू हुनुहुन्छ, तपस्वी बोम्जनको अनुयायीहरू हुनुहुन्छ, सङ्घभक्तहरू हुनुहुन्छ, उहाँहरूलाई बताइदिनुहोस् त यसको समस्याको हल चाहिँ के हो? तपाईँको केही आफ्नो चाहिँ एउटा चाहिँ हुन्छ नि भिजन, मिसन, यसरी सम्भव छ, अब यसरी चाहिँ पार लाग्न सक्छ भन्ने केही छ तपाईँसँग?
प्रश्न छ, नेपालीको बिचमा एकता कायम रहनु पर्यो, जाति जातिको रूपमा द्वन्द्व नगर्ने, धर्म धर्मको बिचमा द्वन्द्व नगराउने र हामी तराई र पहाडको बिचमा द्वन्द्व नगराउने र यी तमाम गर्नको लागि त एउटा धर्म संस्कृति चाहियो नि। एकताको सूत्रमा बाँध्नको लागि धर्म चाहियो। धर्म चाहिँ अहिले मैती धर्म हो। मैती धर्म चाहिँ अब यो सबैले मान्ने र सबैलाई ग्राह्य हुने धर्म हो। यो धर्ममा चाहिँ नि अब हिन्दू धर्मले पनि समर्थन गर्नु पर्यो, अनि बुद्ध धर्मले पनि बुद्ध मार्गीहरूले पनि समर्थन गर्नु पर्यो, अरे क्रिस्चियन धर्ममा लागेका नेपालीले पनि समर्थन गर्नु पर्यो।
सम्भव होला त भने?
समर्थन नगरे पनि विरोध गर्नु भएन। आफ्नो आफ्नो धर्मको मार्गमा हिँड्नु पर्यो। एकले अर्कालाई छिसी दूर दूर नगर्ने, घृणा नगर्ने, यस्तो खालको चाहिँ मतभेद पैदा गर्ने कामहरू गर्नु हुँदैन। राज्य चलाउने पार्टीहरूले पनि के भनेदेखि अब धर्म र संस्कृति नै राष्ट्रियताको जग हो। त्यो जग भत्क्यो भनेदेखि हाम्रो राष्ट्रियताको अस्मिता समाप्त हुन्छ, अनि देशको सार्वभौमिकता कमजोर हुन्छ र विदेशी हस्तक्षेपले भोलि तहसनहस हुन्छ र यो भोलि युक्रेन बनाउला अथवा चाहिँ अफगानिस्तान जस्तो बनाउला। उहाँ चाहिँ के भनेदेखि यो सोमालिया र युगान्डामा जस्तो द्वन्द्व होला। त त्यसबाट बच्नको लागि अब नेपालीहरूमा एउटा विश्वासको वातावरण बनाउनु पर्यो। त्यो विश्वासले मात्रै एकता कायम हुन्छ। एकताको लागि सम्पूर्ण राजनीतिक शक्तिहरू, सम्पूर्ण जातीय सङ्घ संस्थाहरू, सम्पूर्ण अभियन्ताहरू एक ढिक्का हुनुपर्छ। त्यसको लागि चाहिँ राष्ट्रिय गोलमेल सम्मेलन गर्नुपर्छ। अब के भनेदेखि संविधानले दिएको बाटोले कसलाई चित्त बुझेको छैन, किन बुझेको छैन, छलफल गरौँ, त्यो संशोधन गर्न सकिन्छ। एकले अर्कालाई आरोप प्रत्यारोप नगरौँ र भ्रष्टाचारको विरुद्धमा एक ढिक्का बनौँ।
सम्भव छ यो सबै कुरा तपाईँले बताइराख्नु भएको छ नि, यो कुराहरू सम्भव छ अहिलेको समयमा?
अहिले महासम्बोधि धर्मसङ्घ गुरुलाई मैती धर्मका प्रवर्तक, मैती धर्मका प्रतिपादक र महासम्बोधि धर्मसङ्घ गुरुलाई चाहिँ राष्ट्रिय धर्मगुरुको रूपमा चाहिँ मान्नु पर्यो। कानुन बनाएर उहाँ चाहिँ राष्ट्रिय विभूति हो भनेर सरकारले राज्यले निर्णय गरेर उहाँलाई चाहिँ एउटा राष्ट्रिय धर्मगुरु बनाएर सम्पूर्ण धार्मिक सङ्घ संस्थालाई सम्प्रदायलाई एक ठाउँमा ल्याउने, सम्पूर्ण जातिपातीमा चाहिँ विभक्तहरूलाई एक ठाउँमा ल्याउने कुरामा धर्मगुरुको चाहिँ धर्मले उहाँले प्रतिपादन गरेको र उहाँले चाहिँ के भने प्रवर्धन गरेको धर्म र मार्गले सबै मान्छेलाई समेट्न सक्छ भन्ने मेरो पुरा विश्वास छ।
ठिक छ।
त्यसले शान्ति ल्याउँछ।
अब हामी अन्तमा पनि छौँ। एउटा कुरा के छ भने जुन दिन धर्मगुरु तपस्वी रामबहादुर बोम्जनलाई काठमाडौँमा समात्यो हैन, त्यस पछाडि जुन खालको एउटा चाहिँ छानबिन भइराखेको थियो, तपस्वी बोम्जनलाई अस्ति भर्खरै सर्लाही जिल्ला अदालतले चाहिँ दोषी ठहर पनि गर्यो
हजुर, हो।
हैन। अब यो सवालमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? अब यो हुन त हामीले सुरुमै भन्नुपर्ने थियो, हामीले यो अन्तमा भन्यौँ। यो सवालमा चाहिँ यहाँको दृष्टिकोण के छ?
यो मेरो दृष्टिकोणको बारेमा मैले तपाईँलाई यत्रो ठुलो विश्लेषण गरेँ, आजसम्म कुनै पत्रकारलाई यसरी मैले भनेको थिइनँ। आज तपाईँलाई भने कि नेपालको भू राजनीतिमा कस्तो कस्तो खेल हुन्छ हैन, अब कस्तो खालको चलखेल भइरहेछ भन्ने कुराको तपाईँलाई सङ्केत त गरेँ नि, गरिनँ। त्यही चाहिँ राजनीतिक यो भू राजनीतिमा आएको जुन चाप छ, जुन ताप छ, जो प्रभाव छ, जो एकले अर्कालाई हैन उछिन्ने ढङ्गबाट यी शक्ति राष्ट्रहरू यहाँ उछिन पाछिन गरेको बेलामा र धर्मगुरु चाहिँ यसको चाहिँ नि चपेटामा परेको, यसका बाछिटाले छोएको हो नेपाली समाजलाई। अब यसको अन्त गर्नको लागि चाहिँ पहिला कुरा धर्ममा लागेकाहरू चुप मतलब कमसेकम मौन बस्नु पर्यो। जे पाए जति बेला चाहे त्यति बेला बोल्नु भएन, नबुझेको कुरा बुझिन भन्दा पाइन्छ, ठुलो सानो भइँदैन। अझ मैत्री धर्ममा लागेको मान्छेले त दुर्वचन गर्नै हुँदैन, मैत्री भावले बोल्नु पर्यो। एकले अर्काले दोषारोपण गर्नु हुँदैन, शङ्का उपशङ्का गर्नु हुँदैन, त्यो त शीलमै छ। जब गुरुले असत्य आरोप प्रत्यारोप अवमूल्यन तथा अस्तित्वहीन वचन नगर्नु भनेर जब त्यो शील दिनुभएको छ भने त्यो शील त पालना गर्नु पर्यो भक्तले, सङ्घले। अब अहिले सङ्घभित्रको नै एक आपसमा मतलब द्वन्द्व सिर्जना गर्ने गरी, अविश्वास नै सिर्जना हुने गरी एकले अर्कालाई आरोप लगाउने, शङ्का गर्ने कामहरू जो भएको छ शीलको विपरीत छ। यो पहिला बन्द गर्नु पर्यो। र त्यो बन्द गरेर अनि अर्को कुरा चाहिँ एक नम्बरको शीलमा जुन जुन मैले जाति वर्ग समुदायको बारेमा भनिसकेको छु, त्यो शील नम्बर 1लाई पालना गर्नु पर्यो, शील नम्बर 2लाई पालना गर्नु पर्यो। शाश्वत धर्म मार्ग र गुरुको पहिचान गरी सर्वधर्म र आस्थाको सम्मान गर्नु भनेपछि कुनै धर्मको विरोधी होइन हामी, र हामी कुनै जातिपातीमा विभक्त भएर जानु हुँदैन, एउटै मनुष्य जाति भएर जानुपर्छ भन्ने जुन छ गुरुको चाहिँ नि शील, त्यो शीललाई पालना पहिलो नम्बर चाहिँ नि सङ्घले गर्नु पर्यो, त्यसपछि भक्तले गर्नु पर्यो, अनि धर्मप्रेमीहरूले गर्दै लानु पर्यो। यसरी विस्तार हुँदै जाने हो नि त ज्ञान भनेको। गुरु चाहिँ शान्तिको लागि गुरु हो उहाँ, शान्ति फैलाउनुको लागि, शान्ति स्थापना गर्नुको लागि र यो प्रलयबाट संसारलाई जोगाउनुको लागि उहाँ परमात्मा चाहिँ उहाँको शरीरमा आएर बसेको र परमात्माले दिएको ज्ञानै उहाँले अहिले दिँदै हुनुहुन्छ। अहिले जति ज्ञान दिनुभएको छ त्यो 1% मात्रै हो, 99% त उहाँसँगै छ।
आउन बाँकी नै छ,
र त्यो कसले निकाल्ने गुरुको ज्ञान, त्यो सागरमा गएर कसले त्यो ज्ञान लिन सक्छ त लिनु नसक्ने भएको हुनाले गुरु पनि छटपटाउनु भएको छ। अब जति ज्ञान अहिले 1% ज्ञान दिनुभएको त्यसैले यत्रो
हलचल भयो।
हलचल ल्याएको छ, तितर बितर भएको छ होइन, तरङ्ग आएको छ विश्वभरिमै होइन। यसो भएको हुनाले यस्तो चाहिँ धर्मगुरु पाएको बेलामा हामी बुद्ध भगवान् जन्मेको बेलामा हामी थिएनौँ कि थियौँ कि थिएनौँ थाहा छैन। कृष्ण भगवान् जन्मेको बेलामा हामी थियौँ कि थिएनौँ, अब जिसस क्राइस्ट हुँदाखेरि हामी थिए कि थिएनौँ, पैगम्बर मोहम्मद हुँदाखेरि थियौँ कि थिएनौँ, अब गुरु नानक हुँदाखेरि हामी थियौँ कि थिएनौँ, अब महावीर गुरु हुँदाखेरि हामी थियौँ कि थिएनौँ। तर अहिले हामी मैत्री गुरु भएको बेलामा हामी छौँ। मैत्री गुरुले मैत्री धर्म दिनुभएको छ। यो चाहिँ सम्पूर्ण जगत प्राणीको उद्धार र कल्याणको निम्ति दिनुभएको धर्म हो। यो धर्मलाई पालना गर्दा कसैले नोक्सान छैन, सबैलाई फाइदा छ, कसैले लडाइँ गर्नु छैन। अहिले चाहिँ तपाईँले देख्नु युक्रेनमा पश्चिममा र युरोप, अमेरिका र रसियाको बिचमा त्यत्रो ठुलो चाहिँ भीषण युद्ध भइरहेछ। त्यहाँको युक्रेनको मान्छेहरू दिनानुदिन मारिएका छन्। तपाईँलाई थाहा छ उहाँ चाहिँ हमास र प्यालेस्टाइनको बिचमा कत्रो युद्ध छ धर्मको नाममा, उता मुसलमान र क्रिस्चियनको बिचमा युद्ध छ। अब यस्तो देश देशको बिचमा युद्ध छ। भोलि आएर नेपाललाई पनि त्यस्तो खालको थलो नबनाओस्, युक्रेनलाई जस्तो नबनाओस्। उहाँ चाहिँ के भनेदेखि त्यो प्यालेस्टाइन र हमास जस्तो चाहिँ युद्धमा नफसोस्, युगान्डामा जस्तो नफसोस्। यो सबै कुराहरू चाहिँ हामीले बोध गर्दै नेपाललाई बचाउने हो भनेदेखि त सम्पूर्ण राजनीतिक नेता कार्यकर्ता सबै चाहिँ के भनेदेखि यहाँको पत्रकार अनि यो विभिन्न वर्ग समुदाय बुद्धिजीवी होइन राजनीतिक कर्मीहरू सबै मिलेर धर्मगुरुहरू, धर्म प्रेमीहरू, धर्म अनुयायीहरू अनि त्यस्ता खालका सङ्घ संस्थामा कार्यरत सम्पूर्ण नेपालीहरूले एक सूत्रमा बाँधिनुपर्छ त्यो राष्ट्रियताको लागि। राष्ट्रियता त्यति बेला बाँच्छ जब यहाँको धर्म संस्कृति बाँच्छ। जब यहाँको राष्ट्रिय धर्म संस्कृति समाप्त हुन्छ राष्ट्रको पहिचान मेटिन्छ। आज पहिचानको लागि सबै मान्छे लडिराखेको बेलामा आज राष्ट्रिय पहिचान मेटाउने काममा षड्यन्त्र विदेशीहरूबाट भइरहेछ। त्यसको पक्षमा चाहिँ हामी झगडा गर्ने आपसमा,
धर्मगुरुलाई चाहिँ
त्यही षड्यन्त्रको कारणले गुरुलाई फसाइएको छ। सिधा कुरा भन्दा मैले तपाईँलाई यत्रो ठुलो किन मैले पृष्ठभूमि बनाएको भन्दाखेरि मैले त्यो सबै तपाईँलाई बोध गरोस् भने तपाईँको मिडिया मार्फत सबै नेपालीले थाहा पाउन्। यो गुरुलाई चाहिँ के भनेदेखि कुनै दोष गर्नुभएको होइन, गुरुले कुनै घटना घटेको होइन, कुनै वारदात भएको होइन, र त्यो एउटा बनी बनावटको मुद्दामा एउटा पात्र तयार गरेर एउटा मान्छेलाई बोल्नु लगाएर गुरुलाई चाहिँ फसाउने काम गरेको छ। अनि यो मुद्दाबाट उम्क्यो भनेदेखि फेरि ज्यान मुद्दा लगाउने, मान्छे बेचबिखनको मुद्दा लगाउने, मान्छे बेपत्ताको मुद्दा लगाउने, अनेक खालको मुद्दाहरू लगाउने भनेर तयारी गरेको छ। यसमा चाहिँ नेपाल सरकार सजग हुने कि नहुने? अब यहाँ के भनेदेखि मिडियाले पत्रकारले चाहिँ नन इस्युलाई इस्यु बनाउने अनि त्यो पत्र पत्रिकामा आएको आधारमा प्रहरीले अनुसन्धानको नाममा चाहिँ नि अनि धर्मगुरुहरूलाई चाहिँ नि के भनेदेखि घेराबन्दी गर्ने, अनुसन्धानको नाममा सबै भक्त सङ्घहरूलाई टर्चर गर्ने, उसको मानव अधिकार हनन गर्ने गरी, उनको चाहिँ मौलिक अधिकार हनन गर्ने गरी अनि गर्ने र अनि गुरुको विरुद्धमा चाहिँ एउटा के भनेदेखि यो प्रमाणहरू फेक डकुमेन्टहरू बनाएर यिनीहरू चाहिँ मुद्दा गराउने पक्षमा छ।
पेश गर्ने जस्तो।
त के भनेदेखि अब त्यो प्रहरीमा सबै मान्छे गलत छ भन्दिनँ म, तर केही मान्छेहरू गलत छ प्रहरीभित्र होइन, त्यो हामी बुझ्छौँ। हामी इन्टरनेसनल यो कन्सपिरेसी थ्योरीको बारेमा अलिकति अनुभव भएको मान्छे, इन्टरनेसनल लिङ्क कनेक्सन भएको मान्छे, म भारतको माथिल्लो तहसम्म मेरो चाहिँ कनेक्सन छ, चाइनाको माथिल्लो तहसम्म मेरो कनेक्सन छ, युरोप अमेरिका हाई लेभलको पोलिटिसियनहरूसँग छ, ब्युरोक्राटहरूसँग छ, म चिन्छु नि त सबै।
तर एउटा कुरा के छ भने अब त नेपालको कानुनले पनि उहाँलाई दोषी ठहराइसक्यो।
त्यहाँ
अब तपाईँ यति धर्ममा लिप्त भएर एउटा त्यो यसको विपक्षमा वकालत गरिराख्नु भएको छ, अब निकासा कसरी रहन सक्छ?
निकास किन छैन? र अहिले त सुरु मात्रै हो नि यो अदालत, जिल्ला अदालत भनेको सुरु अदालत हो। उहाँले जे पायो, जे उहाँको मन लाग्यो त्यो खालको फैसला गर्नुभयो। त्यो चित्त नबुझ्नु पाउँछ नि त। चित्त नबुझे चाहिँ हामी उच्च अदालतमा जान्छौँ, उच्च अदालतमा गरेको फैसला चित्त बुझ्ने सर्वोच्चमा जान्छौँ। अब केही न्यायाधीशहरूले चाहिँ नियतवश होइन, बदनियतले चाहिँ बिना प्रमाण यदि फैसला गरेको रहेछ भने त्यसको विरुद्धमा हामी उहाँ चाहिँ न्याय परिषदमा जान्छौँ र केही लागेर अन्तिम सर्वोच्च अदालतमा जान्छौँ, जनताको अदालतमा। जनताको अदालतले जे फैसला गर्छ त्यो दिन हुन्छ।
ठिक छ, हामी अन्तमा पनि छौँ। अब धेरै कुराहरू भयो आज होइन, तपस्वी बोम्जनको अनुयायीहरूले पनि धेरै कुराहरू बुझिसक्नु भएको होला। अन्तमा केही भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने सङ्घ भक्तहरूले पहिला 11 शीलको पालना गर्नु पर्यो र धेरै बोल्नु भएन, मौन धारणा गर्नु पर्यो। बरु बिहान बेलुका उहाँले चाहिँ बत्ती बालेर ध्यान बस्ने अभ्यास गर्ने, गुरुलाई बोध गर्ने, गुरुको तत्त्वज्ञानलाई बोध गर्ने र एकले अर्कालाई किन गुरुको विरुद्धमा यो षड्यन्त्र भइरहेछ, किन चाहिँ सङ्घ सङ्घको बिचमा विवाद आएको छ, यो बारेमा चाहिँ एकछिन आँखा चिम्लेर ध्यानमा बसेर सोच्यो भनेदेखि त पत्ता लाग्छ नि त। त ओहो, मणि लामाले धर्म र संस्थाको विरुद्धमा बोधि मैती धर्म र बोधि मार्गदर्शनको पक्षमा मणि लामाले चाहिँ यति बोलिराख्नु भएको छ, गुरुलाई लागेको झुट्टा आरोपको प्रतिवाद गरिराखेको छ र गुरुले यो सङ्घ भक्तमा आएको वाद विवाद नआओस्, एक भएर जानुपर्छ भनेर जब मणि लामा खुद लडिराखेको छ भने मणि लामालाई लागेको आरोप त यो विदेशी एजेन्सीहरूले गरेको षड्यन्त्रको आधारमा चाहिँ नि उहाँलाई एक्लो बनाएर गुरुलाई कमजोर पार्नुको लागि, यो सङ्घलाई तितर बितर पार्नुको लागि, हाम्रो मैती धर्म मास्नु मेट्नुको लागि यो खालको षड्यन्त्र भएको रहेछ भन्ने कुरा चाहिँ पहिला कुरा सङ्घले बोध गर्नु पर्यो। सङ्घ पछाडि भक्तहरूले गर्नु पर्यो। भक्त अनुसार उहाँले चाहिँ नि गुरुको चेला चेलीहरूले पनि हैन, महात्मा गुरुहरूले उहाँ के भनेदेखि यो सन्यासी मार्ग गुरुहरू सबैले बोध गर्नुपर्छ। त्यसै धर्म भनेर आँखा चिम गरेर मात्रै के भनेदेखि अन्धभक्त भएर मात्रै धर्म हुँदैन। धर्मले गुरुले दिनुभएको तत्त्वज्ञानले आफूलाई र समाजलाई कति फाइदा छ बेफाइदा छ विश्लेषण आफूले गर्नुपर्छ। त्यसलाई जीवनमा प्रयोग गरेर अनुभव गर्नुपर्छ हैन। गुरुले बारम्बार भनिराख्नु भएको छ हैन, यो भेडा जस्तो नहुनु भन्नुको मतलब के हो भन्दाखेरि एउटा जता गयो त्यतै कुद्ने चाहिँ होइन र पुरा सत्य तथ्य के हो भन्ने कुरा चाहिँ आफूले बोध गर्नु पऱ्यो। पहिला नम्बर बोध नगरिकन चाहिँ नि के भने अर्कालाई न अब गुरुले किन के भन्थ्यो असत्य आरोप प्रत्यारोप अवमूल्यन तथा अस्तित्वहीन वचन गरेर भ्रम नफैलाउनु भन्ने खालको शील किन दिनुभयो भन्दाखेरि यो शीलले चाहिँ एकले अर्कालाई आरोप प्रत्यारोप गर्दैन भनेर। अनि धर्म धर्मको बिचमा द्वन्द्व नआओस् भनेर गुरुले के भन्नुभयो भने शाश्वत धर्म मार्ग र गुरुको पहिचान गर्ने सर्वधर्म र आस्थाको सम्मान गर्नु हो भनेपछि त्यो चाहिँ धर्म धर्मको बिचको सहिष्णुता कायम होस्, सद्भावना कायम होस् भनेर। अब एक नम्बर शीलमा उहाँले गुरुले दिनुभएको छ अब नाम रूप जात धर्म वर्ण लिङ्ग राष्ट्र राष्ट्र आस्था राष्ट्र समुदाय शक्ति प्रतियोगिताको आधारमा भेदभाव कहिले नगर्नु। र पहिला कुरा सङ्घ भक्तले के कुरा बुझ्नु पर्यो भने 11वटा शीलको बोध गर्नु पर्यो र गुरुले दिनुभएको तत्त्वज्ञानको बोध गर्नु पर्यो। गुरु मैत्री हो, कसैमाथि रिसाउनुहुन्न। अहिले गुरु यत्रो ठुलो षड्यन्त्रमा पारेर नगरेको अपराधमा दोषी ठहराएर राख्दा पनि गुरु हाँसेर बसिराख्नु भएको छ। कोही चाहिँ नि भौतिक मैले पटक पटक मैले दर्शन पाएको छु, गुरु अत्यन्त प्रफुल्ल हुनुहुन्छ।
भौतिक रूपमा तपाईँ कतिको भेटघाट गर्नुभएको छ?
हामीलाई पनि आत्मबल
जस्तो अहिले चाहिँ प्रहरीको नियन्त्रणमा रहनु हुँदाखेरि पनि दर्शन अथवा
प्रहरीको नियन्त्रणमा रहँदा त मैले दर्शन गर्न पाइनँ, एकै दिन मात्रै हो प्रहरीले राखेको, बाँकी त अदालतको आदेशअनुसार जलेश्वर जेलमा बसेपछि चाहिँ मैले गएको छु। गुरु वचन भएको छ।
जस्तो ध्यानमा रहनु हुँदाखेरि चाहिँ तपाईँको आफ्नो आफ्नो चाहिँ ध्यान विद्याबाट चाहिँ कसरी
गुरुसँग मेरो सम्पर्क हुन्छ, भइरहनुहुन्छ।
भइराख्नुहुन्छ?
किनभने गुरु त अब सर्वव्यापी हुनुहुन्छ नि त। तपाईँले जहाँ चाहनुहुन्छ गुरु त्यहीँ पुग्नुहुन्छ। गुरु पात पातमा छ, शरीरमा छ, आत्मामा छ, शरीर सबै ठाउँमा छ। गुरु कहाँ छैन? तर उहाँले चाहिँ शरीर पो लगेर बन्धक बनाएको छ त। उहाँको जुन तत्त्वज्ञान हो, जुन चेतना हो, जुन उहाँको चेतना शक्ति हो, त्यसलाई त रोक्न सकेको छैन।
हस्,
उहाँले आफ्नो काम त गरिराख्नु भएको छ। अनि पहिलो मेरो चाहिँ अपिल के छ भने नेपाल सरकारलाई र यो गुरुलाई चाहिँ नि जुन विदेशीहरूको षड्यन्त्रद्वारा भ्रमित भएर जुन गुरुलाई फसाउने काममा सरकारको एजेन्सीहरू चाहिँ यसमा सक्रिय देखिएको छ, यी सबै कुरालाई सम्झाएर नेपाल सरकारले सबै अङ्गलाई न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सबैमा छलफल गरेर यो चाहिँ नि नेपालको राष्ट्रिय धर्म संस्कृति बचाउनुको लागि, धर्मगुरुलाई चाहिँ अन्यायबाट बचाउनुको लागि नेपाल सरकारले काम गरोस् भन्ने चाहन्छु। र यदि नेपाल सरकारले त्यो खालको कर्म गरेन र गुरु र धर्मलाई बचाउन सकेन र गुरु र धर्मलाई जसरी के भनेदेखि यो देशी विदेशी अदृश्य शक्तिहरूले चाहिँ चलखेल गरेर जुन फसाउने र भसाउने काम गरेको छ, त्यसकै पक्षमा चाहिँ सरकार अडिन्छ भने अन्तिम लडाइँ भनेको त जनआन्दोलनै हुन्छ। फेरि जनताको अदालतमा गइसकेपछि यो फेरि चाहिँ कसैले पनि माफी पाउँदैन, जित सत्यकै हुन्छ। अहिले चाहिँ जिल्ला अदालतले गरेको मुद्दा नै अन्तिम होइन, त्यो सुरु हो। सुरु भएकोले हामी निराश छैन, हामी मुद्दा अझै लड्छौँ, माथिसम्म जान्छौँ। गुरु छुट्नुहुन्छ, गुरु सत्य हुनुहुन्छ र कुनै उहाँले त्यो बनी बनावटको मुद्दा
कहिलेसम्ममा छुट्नुहुन्छ? तपाईँ त आध्यात्मिक व्यक्ति, तपाईँ त गुरुसँग त्यो खालको वार्ता पनि हुन्छ होला।
हाम्रो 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 छिटो छिटो छिटोभन्दा छिटो चाहिँ उहाँलाई गुरुलाई चाहिँ जेलमुक्त गराएर संसारमा मतलब संसारमा शान्ति फैलाउने काममा गुरुको नेतृत्वमा हामी चाहिँ यो संसार परिवर्तन भएको देख्न चाहन्छौँ। र यतातिर के भनेदेखि षड्यन्त्रकारीहरूले चाहिँ के भनेदेखि अनेक अनेक बहानामा अनेक अनेक षड्यन्त्रद्वारा अनेक अनेक मुद्दाहरू लगाएर बढीभन्दा बढी समयसम्म जेलमा सडाएर राख्ने र सङ्घभक्तमा तित विचलन ल्याउने र यो धर्म मेट्ने र मास्ने षड्यन्त्रमा लागेको छ। उनीहरूको कुकर्म को फल उहाँहरूले पाउनेछ। गुरु र धर्मको विरुद्धमा जसले जे जे जानेर नजानेर काम गरेको छ त्यसको फल चाहिँ राम्रो हुँदैन।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद छ। तपाईँको लोकप्रिय मिडियाबाट निगरानी मार्फत मेरा आफ्ना भनाइहरू चाहिँ नि सत्य तथ्य चाहिँ जनसमक्ष पुर्याउने कुरामा यहाँले जुन मौका दिनुभएको छ त्यसको लागि धन्यवाद।
हस्, धन्यवाद।